युवा विश्लेषक हेमन्त सेडाजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ सर?
ठिकै छ।
केही दिन ग्याप भयो है, तपाईँसँग कुराकानी गर्न पाइएन, यद्यपि आज भेट भएको छ, धेरै कुराहरू गर्नु छ। संसदको रमिता, प्रधानमन्त्रीको विश्वासको मतको विषयमा कुरा गर्नु त छँदैछ, तर त्योभन्दा पनि फरक कुरा चाहिँ भर्खरै बालेन शाहले स्ट्याटस लेख्नु भएको छ केही मिनट अगाडि, भनौँ झनै एक घन्टा अगाडि। उहाँको स्ट्याटसले यति बेला तहल्का मचाएको छ। उहाँले फेरि के लेख्नुभयो भने, भ्रष्टलाई समाउन सक्नु भएन, काठमाडौँमा फोहोर बोक्ने 4 चालकलाई समाउनु भएछ यो सरकारले। जबसम्म ससम्मान चालकहरू रिहा हुन्नन्, सिंहदरबार लगायत सबै पार्टी कार्यालय तथा नेताहरूको घरको फोहोर उठ्दैन। को को जुझ्न आउने हो, आए हुन्छ, कसैलाई बाँकी छोडिँदैन भन्नुभएको छ होइन। छोरो त हिम्मतिलो हुने।
अब त्यही भएर हामीले जङ्गबहादुर भने क्या, जिउँदो जङ्गबहादुर भने त्यही भएर हो। अब यतिको चाहिँ मान्छे चाहिँ चाहिएको थियो क्या। हेर्नुहोस्, अब अघिल्लो प्रकरणमा चाहिँ नेताहरूलाई चोर भनिसके पछाडि अब सिके राउतकै भाषामा भन्नुपर्दा प्रचण्डहरूले थुन्नेसम्मको योजना बनाएको थियो अरे बालेन शाहलाई, होइन?
अब के गर्ने हुन्?
अब के गर्ने हुन् हेरौँ न हामी पनि। बालेन शाहले एक सिठी बजाउँदा यहाँ कति लाख जनता जन्मिन्छ। तिम्रो सत्ता होइन, तिम्रो चाहिँ जिन्दगी सिद्धिन सक्छ। हेर्नुहोस्, त्यस्तो परिस्थिति हुनसक्छ, जिन्दगी सकिन सक्छ नेताहरूको, सत्ता मात्रै होइन।
ए बालेन शाहलाई चलाए जिन्दगी सकिन सक्छ?
त्यस कारणले गर्दाखेरि सिके राउतले भनेको कुरा के हो, त्यति बेला बालेन शाहलाई थुन्न पर्छ भनेर मिटिङ बसेको कुराहरू होइन। अब यो अभिव्यक्ति हेरिसके पछाडि अब तिम्रो प्रतिक्रिया सुनौँ न हामी, के हुँदो रहेछ। अनि फोहोर बोक्ने गाडीको चालकलाई किन थुन्न पर्यो, फेरि के कारणले थुन्न पर्यो, कारण देखाउनु पर्यो। हेर्नुहोस् होइन, अब चाहिँ तपाईँको अब त्यो के हो, अब त्यो उनले नबुझी त उनले स्ट्याटस लेखाएको छैनन्।
मिस्टेक गर्यो होला नि त केही।
हेर्नुहोस् होइन, बुझेर चाहिँ तपाईँको त्यत्तिकै थुन्या भरमा चाहिँ गरे होला उनले। त्यस कारणले गर्दाखेरि बालेन शाह भनेको जिउँदो छोरो हो, उनले चाहिँ तपाईँको चाह्यो भने यहाँ चाहिँ कायापलट हुन्छ। हेर्नुहोस्, त्यसको सङ्केत देखिसकेको छ।
कहिले सिंहदरबार जलाइन्छु भन्छन्, कहिले सिंहदरबारको फोहोर उठ्दैन भन्छन् होइन, के हो?
होइन, यस्तो हो, सिंहदरबार जलाउँछु भनेको भौतिक संरचना जलाउँछु भने होइन क्या। सिंहदरबारको जुन प्रवृत्ति छ नि होइन, कामचोर प्रवृत्ति क्या, घुस नखाइकन काम नगर्ने प्रवृत्ति सुन्नु भएन, त्यो प्रवृत्ति चाहिँ जलाउँछु भनेको उनले। अनि नेताले यसरी चाहिँ फोहोरको राजनीति गरिसके पछाडि समाउनु पर्ने भ्रष्टाचारी समाउँछ, फोहोर लगाए गाडी, हेर्नु त।
त्यही त,
अनि त्यस पछाडि चाहिँ तपाईँ यो स्ट्याटस लेख्नु पर्दैन, सिङ्गल सिङ्गल भिड्छु भन्नु पर्दैन, सिङ्गल सिङ्गल भिड्छु भन्नुपर्छ, यहाँ त आइजे भन्नुपर्छ, वान बाई वान भन्नुपर्छ क्या।
को को जुझ्न आउने हो, आए हुन्छ, कसैलाई बाँकी छाडिँदैन।
हेर्नु, अनि बाँकी छोडिने छैन भनिसके पछाडि अब यो त सिधै के हो भन्दा बालेन शाह अब यसमै पनि कति आयो होला लाइक, लाख कट्यो होला त्यो होइन,
85,000 लाइक आइसक्यो।
85,000 आइसक्यो। अब कमेन्ट कति हो, सेयर कति हो, ल हेर्नुहोस्। अनि अब यही स्ट्याटस ओलीले अथवा प्रचण्ड शेरबहादुरले लेखाएको कति आउँथ्यो, सबै चाहिँ डिसलाइक आउँथ्यो यस्तो तलतिर, हेर्नुहोस् यस्तो चाहिँ। अनि त्यस कारणले गर्दाखेरि बालेन शाहले जे जे भनिरहेछन् त्यो त्यो कुराहरू चाहिँ उनले काम पनि गरेर देखाएका छन् क्या। चाबेलको हेर्नुहोस् त, 17 वर्षसम्म माइकिङ गरेर भत्काऊ भन्दाखेरि नभत्कायो घर, हिजो घर डोजरले हानेर 2 दर्जन घर त पक्की घरै, अब अरू छाप्रा साप्री गर्दाखेरि त कति हो कति घरहरू हेर्नुहोस्। अनि बाटोमा बनाउने हो त सार्वजनिक जग्गा बनाउने घर, अनि सुकुम्बासी भन्ने, अनि त्यस पछाडि सुकुम्बासीको चारो पनि जग्गा रे, ल हेर्नुहोस्, चारो पनि लिनुपर्ने त्यहाँ खोला छेउमा सुकुम्बासीले, अनि चारो पनि कम्पाउन्ड गरेर अनि अरूलाई भाग लाएर भाडामा खाने रहेछ कि, आफू चाहिँ यता बस्ने फेरि कोटेश्वरतिर, यतातिर के अरे यो उतिर शङ्खमूलतिर बस्ने, हेर्नुहोस्।
हो र?
अनि यस्तो प्रवृत्ति भइसके पछाडि बालेन शाहले यति भन्न पर्दैन, गरेको काम पनि हेर। धन्न अस्ति कतारको राजा आइदिए बेलामा बालेनले चिटिक्क काठमाडौँ बनाइदिएको थियो र कतारको राजा चाहिँ तपाईँको चाहिँ धुलो सुलो नभइकन सट्ट चाहिँ तपाईँको चाहिँ बाटोघाटो हिँड्न पाए, हेर्नुहोस्।
पहिला अब यो विषयमा आउला, थप स्पष्टीकरण सरकारको तर्फबाट पनि आउला होइन, गृहमन्त्रीको तर्फबाट पनि आउला। सबै कुरा नबुझिकन एकैचोटि नउचालौँ होइन। अब ऊ बेला पनि सिंहदरबार जलाइन्छु भन्थे, पछि उनले स्ट्याटस डिलिट गर्नुपर्ने अवस्था आयो। तर पनि त्यतिको हिम्मतिलो चाहिँ रहेछन्। तर त्योभन्दा अघिल्लो आजको दिन 7 घन्टा अगाडि पनि अर्को स्ट्याटस हालेका छन् होइन। त्यो स्ट्याटसले चाहिँ तहल्का मचाउन पर्ने हो, तर तहल्का चाहिँ फेरि सिंहदरबार जलाइन्छु भने जस्तो स्ट्याटसले मात्रै तहल्का मचाउँछ। उनले के लेखेका छन् भने, गिरिबन्धुलाई जग्गा सट्टा भर्ना गर्न बेच्न दिने भनेपछि अरू 100 भन्दा बढी कम्पनीले गिरिबन्धु जसरी नै हदबन्दी छुट र सट्टापट्टा पाउनुपर्ने भन्दै हजारौँ बिघा जमिन बेच्न पाउने निवेदन हालेका थिए। कतिवटा रहेछन् भने 101वटा कम्पनी रहेछन्।
हो 101
अनि त्यसमा चाहिँ झन्डै झन्डै 50 खर्बको चाहिँ यसमा घोटाला हुन सक्थ्यो भनेर उहाँले लेख्नु भएको छ। र एक नम्बरमा के आयो थाहा छ त्यहाँ? KP Oli trust.
KP Oli trust आयो। अनि अन्तिममा गिरिबन्धु टी स्टेट आयो।
गिरिबन्धु
ल सक्यो सकेन।
कस्तो अचम्म के,
केपी ओली ट्रस्टबाट सुरु भएर गिरिबन्धु टी स्टेटमा गयो भनेपछि यो चाहिँ झापाको जति पनि इलाम झापा जिल्लाहरूको चिया बगानहरूको प्रकरण छ, त्यो केपी ओलीदेखि केपी ओलीसम्म भन्ने कुरा प्रमाणित भयो कि
इलाम झापा मात्रै हो र? इलाम झापा मात्रै होइन रहेछ, काठमाडौँ, भक्तपुर, चितवन, मकवानपुर, ललितपुर होइन, तपाईँको रामेछाप, धेरैवटा जिल्लाको पनि रहेछ, नवलपरासी, लमजुङ, नुवाकोट, काभ्रे, धेरै जिल्लामा रहेछ।
हो। ठिक छ, जहाँ जहाँको जे जे भए पनि केपी ओली ट्रस्टबाट सुरु भएर गिरिबन्धुसम्म पुग्यो भनेपछि पछाडि केपी ओली ट्रस्ट भनेको केपी ओली भइहाल्यो, गिरिबन्धु भनेको पनि केपी ओलीसँग जोडिएको कुरा भइहाल्यो। भनेपछि केपी ओलीदेखि केपी ओलीसम्मको भ्रष्टाचारको कुरा 50 खरबको कुरा अहिले आयो। अब त्यहाँ बिचमा कति हो के के हो त्यो चाहिँ तपाईँ त्यो नामै नसुनेको चाहिँ कम्पनीहरू पनि छन्, हेर्नुहोस् है। त्यस कारणले गर्दा अब यो सबै कुराहरू हेर्दाखेरि चाहिँ मैले तपाईँलाई अलि अस्ति नै भनेको थिएँ नि, यो देशमा नेताहरूले मात्रै करिब 46 साल यता 80 खर्ब जति भ्रष्टाचार गरेका छन्। त्यो मध्ये 55 खर्ब नेताहरूले, 25 खर्ब चाहिँ यो निजामती कर्मचारीहरूले, हेर्नुहोस् प्रशासकहरूले, र त्यो मध्ये 40 खर्ब जति नेताले विदेश पुर्याइसके, निजामती कर्मचारीले 20 खर्ब जति पुर्याइसके। अब देश चाहिँ कङ्गाल हुने स्थितिमा पुगिसक्यो भनेर मैले भनेको थिएँ नि। अब हेर्नुहोस्, अब यत्र यत्र प्रकरणहरू अहिले आइरह्यो। हेर्नुहोस्, अब कतिले त जग्गाको बैना हालिसके गिरिबन्धुमा, हेर्नुहोस् कतिको अर्ब अर्ब झ्वाम भइसक्यो। हेर्नुहोस् है, उता 400 भन्दा बढी घरहरू रहेछ त्यहाँ। हेर्नुहोस्, त्यो जुन 70 बिघा छ त्यो फिर्ता गर्न सर्वोच्चले आदेश दिइसके पछाडि 400 भन्दा बढी घर, उद्योग धन्दा, कल कारखाना के के हो के के हो त्यहाँ। अब त्यो संरचना कसरी चाहिँ फिर्ता ल्याउने, हेर्नुहोस् कति ठुलो समस्या यिनीहरूले पैदा गरे। र अब त्यहाँ त हुँदा हुँदै अब त्यति बेलाको चाहिँ अब मनमोहन अधिकारीलाई चाहिँ तपाईँको शुद्ध अब चाहिँ घिच्याएर ल्याउनु पर्ने भयो, मरेर गएको मान्छेलाई समेत। हेर्नुहोस्, अब उनले के गरेका रहेछन् भन्दा त्यो गिरिबन्धुको त्यो 70 बिघा हसुरिया रहेछन् र जनता र छोरछोरीलाई चाहिँ 100-100 रुपियाँ भत्ता बाँडेर रहेछन्। हेर्नुहोस्, आफू हसुर्ने, जनता छोरछोरीलाई चाहिँ 100-100 भनेर टिको लगाएर बाँड्ने, हेर्नुहोस् भत्ता भनेर क्या भुलाउनुको निमित्त त्यो रहेछ त्यति बेलाको दाउ नीति। अब अहिले थाहा भयो नि त सबै कुरा, एमालेकै पालामा भएर रहेछ त्यो कुरा। उनले खाए खाएनन् छुट्टै कुरो हो, तर भएको त उनको पालामा रहेछ नि त। अब हेर्नुहोस् त, अब अहिले राधाकृष्ण कृष्ण मैनाली समेत तानिने भयो यो मामलामा। हेर्नुहोस्, अनि भूमि सुधार मन्त्री तानिहाल्छ नि, भूमि सुधार मन्त्री त त्यति बेलाको उनी त कन्फर्म तानिन्छन्।
उनी पनि रहेछन् क्याबिनेट मिनिस्टर। ए
अब हेर्नुहोस्, त्यो त्यसै भुँडी बढाएर रहेछ र यत्रो चाहिँ तपाईँ दमात्र भएर सबै चाहिँ तपाईँको गिरिबन्धुको चिया खाएर पो रहेछ। हेर्नुहोस्, अनि त्यस कारणले त यहाँ कोही पनि चोखो भेटिएन क्या। त्यही भएर रवि लामिछानेले भन्नुहुन्छ नि, संसदीय समिति बनाउने भए व्यक्ति पछि संसदीय समिति बनाउने भए बनाउन त ल बनाऊ, सुरु गरौँ, मैबाट सुरु गरौँ, सबैको बनाऊ। अब मान्छेले अहिले समाज सञ्जालमा के लेखेका छन् थाहा छ? देब्रे हातमा रोलेक्स घडी लाएर, दाहिने हातमा बाख्रा डोर्याउँदै, खल्तीमा रातो पासपोर्ट हालेर होइन आफ्नै नागरिकलाई डलरमा बेच्ने त्यस्ता नेता भएको देश भन्न थालेको छन्। अब के हो यो कुरो, कसलाई भने हो के हो, म बुझ्दिनँ यो कुरो। हेर्नुहोस् त, यस्ता समेत भन्न थालिसके मान्छेले। अनि यिनीहरू चाहिँ झम्ट्या झम्टे झम्ट्या झम्टै छन्, झम्ट्या झम्टै छन्। हेर्नुहोस्, यत्रो खाइसक्यो 101वटा काण्ड। हेर्नुहोस् त, त्यहाँ बालेन शाहले आज निकालेको। अनि यो 101 जो काण्ड छ नि, यो काण्ड, यो 50 खर्ब बराबरको काण्ड, उनले त्यहाँ अरू कुरा नि भनेका छन्, यो पैसा चाहिँ आयो भने, यो राज्यको भयो भने यसले चाहिँ तपाईँको 23 खर्ब विदेशी ऋण पनि तिर्न पुग्छ, अरू उद्योग धन्दा कल कारखाना खुल्छन् होइन, रोडहरू रेलमार्गहरू 1000 किलोमिटर बनाउन सकिन्छ, यी सबै कुरा उनले त्यहाँ लेखेका छन् क्या। त्यहाँदेखि अब यसकै निमित्त पनि सबैलाई चाहिँ तपाईँको डाम्न पनि बालेन शाह नै आउनुपर्ने भयो कि कार्यकारी भएर यहाँ। हेर्नुहोस्, अरूको चाहिँ तपाईँको चाहिँ दम देखिएन, अरूको दम देखिएन, बालेनै शाह चाहिँ तपाईँको कार्यकारी भएर आयो भने अनि त्यस पछाडि मलाई लाग्छ उनले चाहिँ यी भ्रष्टाचारीहरूलाई कारबाही मात्र होइन मृत्युदण्डको पनि कानुन ल्याउँछन् होला क्या।
दम देखिएन है,
2/3 दिन सक्यो भने चाहिँ। हेर्नुहोस्, 2/3 जनताले दियो भने चाहिँ भ्रष्टाचारीलाई सिधै यो बलात्कारी भ्रष्टाचारीहरूलाई चाहिँ एसिड आक्रमण गर्ने यस्ता टाइपको मान्छेलाई चाहिँ सिधै चाहिँ तपाईँको टुटखेलमा हराएर भ्रष्टाचार तपाईँको फाँसी दिने कानुन पनि उनले ल्याउँछन् होला। यतिको डिटेक्टरसिप, यतिको चाहिँ तपाईँको चाहिँ हिम्मतिलो पनि मान्छे चाहिन्छ क्या। अब आज हेरौँ न कति प्रतिक्रिया आउँछ भोलिसम्म, अब कति चाहिँ मिडियाले सबैले न्युज बनाइसक्यो यसलाई होइन, त्यस पछाडि अनि जनताले कस्तो प्रतिक्रिया दिन्छन् अनि त्यस पछाडि थाहा हुन्छ। हेर्नुहोस् त, अहिले संसदमा, सङ्घीय संसदमा तपाईँ चाहिँ तपाईँको चाहिँ साडी डान्स, सङ्घीय संसदमा साडी डान्स हेर्नुहोस्। अनि ल हेर्नुहोस् त, अब यो शोभनीय कुरा हो त यो भने क्या।
ठिक छ, ल त्यता नजाऊ होइन सर। आज प्रधानमन्त्रीले विश्वासको मत लिनुभयो, काँग्रेसको विरोधका बावजुद पनि उहाँले 157 मत ल्याएर चाहिँ विश्वासको मत प्राप्त गर्नुभएको छ।
57
प्रधानमन्त्रीमा उहाँले निरन्तरता पाउनुभयो होइन। प्रचण्डलाई यो विश्वासको मत आइरहनुको कारण चाहिँ के हो सर? उहाँ त के भन्नुहुन्छ, 10 पटक परे पनि लिन्छु, वर्ल्ड रेकर्ड त अहिले भइसक्यो भन्नुहुन्छ।
अब यस्तो नकचराहरूको कुरा गर्नु नै चाहिँ तपाईँको चाहिँ बेकार छ। हामीले पहिलो कुरो अब तपाईँले सोधिहाल्यो, सोधिसकेपछि प्रश्न उत्तर दिनुपर्छ। अब उनले के डाइरेक्ट के भने भन्दा उनका चाहिँ विगतका इतिहासहरू यसो पल्टाएर हेर्ने हो भने म नमरुन्जेल उथलपुथल भइरहन्छ भनेका छन्, हेर्नुहोस्। अनि दायाँ बायाँ गर्नेलाई लात्ताले हानेर निकाल्छु त्यो पनि भनेका छन्, यही शब्द प्रयोग गरेका छन्, हेर्नुहोस्, लात्ताले हान्छु भनेका छन्। विश्वासको मत 16 महिनामा 4 पटक लिइसके, आज पनि 157 मत प्राप्त गरे, हेर्नुहोस्। त्यस पछाडि एकजना तटस्थ भए, विपक्षी दलहरू नाराबाजीमै चाहिँ संसद आज भत्ता पचाए उनीहरूले 11 लाख 12 लाख, हेर्नुहोस्। अब बाहिर आएर प्रतिक्रिया दिँदाखेरि देशको प्रधानमन्त्री जस्तो मान्छे अलि सिरियस हुनपर्ने के भन्छन् भन्दा देशको मात्र होइन विश्वकै इतिहास रचिरहेको छु मैले, 4 पटक भयो, अब 10 आवश्यक पऱ्यो भने 10-12 पटकसम्म विश्वास मत लिन्छु, उनी त्यो भन्न तयार भएको छन्, हेर्नुहोस्। अब यसले के देखिन्छ क्या, उनको चाहिँ राजनीति भनेको सत्तादेखि सत्तासम्म मात्रै हो, उनले जनतालाई कहिले पनि हेर्दैनन्। त्यो कुरा त अस्तिको नीति तथा कार्यक्रम पढ्नु भएन तपाईँले, प्रधानमन्त्री छोरी स्वरोजगार कार्यक्रम थियो, हेर्नु त, ल हेर्नुहोस्। अब अर्को पटक आउँछ हेर्नु होला, अर्को आर्थिक वर्षमा प्रधानमन्त्रीको ज्वाइँ स्वरोजगार कार्यक्रम, प्रधानमन्त्रीको नातिनी स्वरोजगार कार्यक्रम, प्रधानमन्त्रीको नाति स्वरोजगार कार्यक्रम। ल हेर्नुहोस् त के बनायो, प्रधानमन्त्रीको छोरी स्वरोजगार यस्तो पनि हुन्छ भने क्या।
प्रधानमन्त्रीको होइन, प्रधानमन्त्री छोरी स्वरोजगार कार्यक्रम, प्रधानमन्त्री रोजगार कार्यक्रम जस्तै होला नि त, छोरीहरूलाई स्वरोजगार बनाउने।
अनि अनि त्यस्तो अनि हो आफ्नै छोरीलाई स्वरोजगार बनाउने, ऊ एकजनालाई मेयर अर्कोलाई स्वकीय सचिव, हेर्नुहोस् होइन, नेपाल सरकारको सचिव सरको जागिर होइन। अब यही त हो नि गर्ने। त्यस कारण त यिनीहरूको लाज घिन शरम भन्ने कुरा केही छैन। अब तैपनि विश्वासमत उनले प्राप्त गरे र आज उनले जुन हिसाबले नेपाली काङ्ग्रेसलाई, हुन त नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी भन्नेले उनले प्रजातान्त्रिक सबै नर्म्स छोड्यो, हेर्नुहोस्, राजनीतिक नैतिकताबाट च्युत भयो नेपाली काङ्ग्रेस। अस्ति आफ्नो चाहिँ कक्षबाट सत्तापक्षको कक्षमा गएर केपी शर्मा ओलीप्रति लक्षित गरेर धन्य चाहिँ हातहालालको स्थिति सिर्जना भयो, हेर्नुहोस्। अब आज पनि राम्ररी खतेौडाको हो चाहिँ त्यहाँ लम्की झम्की देख्दाखेरि उनले त्यहाँको चाहिँ मर्यादा पालकलाई त्यहाँबाट फुत्किन पाए, प्रचण्डसँग उनले चाहिँ तपाईँ राम्रै मुक्कामुक्की गर्ने जस्तो देखिएको थियो, हेर्नुहोस्। हात हलालको स्थिति होला जस्तो थियो क्या आज पनि नेपाली काङ्ग्रेसको परिस्थिति।
प्रचण्डसँग त सक्दैनन् होला,
अब त्यही हेर्नु न झम्टेको कस्तो थियो, हो झम्टे हेर्नु न झम्टेको कस्तो थियो।
कमान्डर हुन् होइन,
अब कमान्डर भने बुढो नि त, बाघ बुढो भएपछि के हुन्छ भन्नु त, घाँस खानुपर्छ, हेर्नु घाँस त पाउँदै हिँड्नुपर्छ सिकार गर्न नसकेर।
बिरालो हुन्छ।
त्यही हो त 32 सिट भनेको तैपनि चाहिँ तैविषय गरिरहेछन्, हेर्नुहोस्। तर हिजो चाहिँ सङ्घीय संसदबाट रवि लामिछानेले नेपाली काङ्ग्रेसको तोरीको फुल देख्दा चाहिँ नेपाली काङ्ग्रेस झोक्रा देख्दाखेरि सब चाहिँ नेपाली काङ्ग्रेस नुन खाएको कुरा जस्तो, हेर्नुहोस् त कस्तो चाहिँ हेर्न लागेको दृश्य थियो।
अनि कहाँ झोक्राउनु भने आज धनराज गुरुङले चाहिँ निवेदन हालिसके सभामुखलाई भन्छन् अनि कारवाही गर्नको लागि।
अनि त्यो त हामीले भने हो त, त्यो त रवि लामिछानेले भने हो, त्यो उनकै पार्टीको नेताले भने होइन, पूर्व गृहमन्त्रीले मैले कारवाही गरेँ भनेको छ नि त गोविन्दराज जोशीले।
होइन, अदालतबाट चाहिँ फैसला भइसकेको विषयमा फेरि टिका टिप्पणी गरे भनेर चाहिँ
अदालतबाट फैसला त अदालतमा कसरी चाहिँ फैसला गराइन्छ थाहा छैन त, रिगलले त सफाइ पाउने देश यो, हेर्नुहोस्, आम माफी पाउने देश, हेर्नुहोस्।
रिगलले त अदालतबाट प्राप्त
अनि रञ्जन कोइरालाहरूले चाहिँ सफाइ पाउने देश अदालतबाट, अनि फेरि कसरी अदालतबाट चाहिँ ऊ भयो, अदालतले के काम गर्छ भन्ने कुरा त सुशीला कार्कीले भने सुन्नुभयो नि तपाईँले, त्यो लेखक भन्नेले एकजना चाहिँ न्यायाधीश हाम्रो पार्टीको भएन भने पार्टीमा गोमऱ्याङ हुन्छ भनेर मलाई दबाब दियो भने होइन सुशीला कार्कीले। लेखक भनेको को, कुन पार्टीको
मलाई त अदालतको पनि विश्वास लाग्न छोड्यो भने अब त्यही मान्छेलाई बलात्कारी ठहर गर्ने, 8 वर्ष कति 8 वर्ष होइन त कैद सजाय सन्दीप लामिछानेलाई
हो? अनि हो, अनि कस्तो के यो देशको हो, यो देशको
8 वर्ष कैद सजाय सुनाएको थियो नि त। अब फेरि अहिले उनी निर्दोष रे, अब कुन चाहिँ अदालत ठिक हो भन्ने कुरै थाहा भएन।
ल हेर्नुहोस्, जिल्ला अदालतले त्यही धारा त्यही दफा त्यही उपदफा पढेर निर्णय गर्छ, सन्दीप लामिछाने बलात्कारी हो भन्छ, कैद सजाय सुनाउँछ। उच्च अदालतले त्यही धारा हो, अर्को धारा हुँदैन, हेर्नुहोस्, त्यही धारा पढ्ने हो, त्यही व्याख्या। अनि व्याख्याको चाहिँ तपाईँको कमा पुलिस्टमा मात्रै अलिकति कहाँ कहाँ के के गर्यो, के के कुराले काम गर्यो, अब फेरि उच्चले उनलाई निर्दोष ठहर गर्यो हो।
तपाईँले भने जस्तै ढुङ्गे धाराबाट ल्याउँछन् यिनीहरूले भन्नुहुन्थ्यो, म त ढुङ्गे धारै जस्तो लाग्यो होइन।
अनि अब सर्वोच्चमा गयो भने अब सर्वोच्चले के गर्ने ठेगान छैन।
अब जिल्ला अदालत खारेज गर्दै हुँदैन त, कसैलाई बिना कारण निर्दोष व्यक्तिलाई बलात्कारी ठहर गर्ने हो भने जिल्ला अदालत खारेज गर्ने हुँदैन।
जिल्लाभन्दा नि एक तहको मात्रै अदालत भए पुग्ने जस्तो देखियो क्या।
होइन, किन एउटै मान्छेलाई यत्रो धेरै डिप्रेसनमा राख्न पाइन्छ?
3 तहको अदालत हुँदाखेरि पाइँदैन। यो त त्यति मात्रै होइन, जिल्ला अदालतको त्यो फैसला गर्ने न्यायाधीशले त सन्दीप लामिछानेलाई यो बिचमा जुन किसिमको चाहिँ दबावमा बस्नको निमित्त र उनको आर्थिक हिसाबले पनि खेल जगतबाट बाहिर नपर्दाको सबै क्षतिपूर्ति त्यो जिल्ला अदालतको न्यायाधीश जसले सन्दीप लामिछानेलाई दोषी ठहर गर्यो नि त्यसले बिहोर्न पर्छ क्या।
एउटा राष्ट्रिय खेलाडी देशको लागि खेले,
उसलाई त मर्का पर्यो नि, खेल जीवनबाट बाहिर पर्यो, कति अन्तर्राष्ट्रिय खेलहरू खेल्थे, नेपाललाई जिताएर ल्याउँथे, त्यो सबै कुरा त क्षतिपूर्ति भरिदिनु परेन त्यो दोषी ठहराउने मान्छेले।
त्यही त।
यदि उनी निर्दोष रहेछन् भने त अहिले प्रमाणित भयो नि त निर्दोष भएको कुरा त। हेर्नुहोस्, अनि अब फेरि अहिले निर्दोष भएको कुरालाई सर्वोच्चले यदि दोषी ठहराइदियो भने अनि निर्दोष भन्नेलाई चाहिँ के गर्ने हो फेरि? हेर्नुहोस्, त्यही कानुन हो, केही दफा हो, यिनीहरूले कसरी व्याख्या गर्दैछन्? त्यसो गर्दा यो सबै आफू अनुकूल, यो सबै व्याख्या पनि स्रोत अनुकूल हुँदो रहेछ क्या। स्रोत पुग्यो भने व्याख्या राम्रो, स्रोत पुगेन भने व्याख्या पनि चाहिँ तपाईँको त्यही अनुसारको। हेर्नुहोस्
त्यसरी त नबनाऊ, फेरि हामीमाथि पनि मुद्दा लाग्ला। तर पनि सामान्य भाषामा हेर,
कस्तो कुराहरू हुन्छ। शम्भु थापाले भने होइन भने न्यायाधीशहरू घुस खान्छन् भनेर।
त्यो त मैले बुझेँ, तर पनि सामान्य हिसाबले हेर्दाखेरि एउटा व्यक्ति कतिसम्म चाहिँ पीडित हुन सक्दो रहेछ भने पल शाहलाई हेरियो, तपाईँको सन्दीप लामिछानेलाई हेरियो होइन, यस्ता थुप्रै केसहरू छन् के। अनि उच्चमा गए चाहिँ सफाइ पाउने त्यही मान्छेले, अन्त नपाउने होइन, अब रातो पासपोर्टमा पनि सफाइ पाउने। तर एउटा कुरा नि सर, रवि लामिछाने अब सिटिङ गृहमन्त्री हो नि, संसदको रोस्टमबाट चाहिँ देशको सूचना विदेशीलाई बोक्ने, नेपाली नागरिकता खल्तीमा हालेर भनेर आरोप लगाउने कुनै पार्टीको महामन्त्रीलाई, अनि कारबाही चाहिँ नगर्ने भने
अनि यो त कारवाही गर्नुपर्छ। यो त अब उनले यो कुरा होइन, अब सुन्नुहोस् यो हो,
उनले बोलिसके पछाडि अब कारबाही, भीम रावलले आज भन्नुभएको छ कारबाही गरेनन् भने देशद्रोहीको मतियार चाहिँ गृहमन्त्री पनि ठहरिन्छन् भन्नुभएको छ।
अब भीमे रावलले भनेको कुरा त म पत्याउँदिनँ होइन। भीम रावलले भने, चित्रबहादुर केसीले भनेको कुरा त के पत्याइ साध्य भएर होइन। जेठो छोराको छोरालाई कान्छो छोराको छोरा बनाएर नागरिकता चाहिँ बनाएर विदेश पठाउने चित्रुकेको कुरा के पत्याउनु? अनि चाहिँ तपाईँको जिएमआरको पैसामा हेलिकप्टरमा अपर कर्णाली घुम्ने, अनि काठमाडौँ आएर 1.5 महिना पछाडि केही हिसाब किताब मिलेन अनि जिएमआर मुर्दाबाद भन्ने भीमेको के कुरा गर्नु, भीम रावलको पनि। हेर्नु, यो सब फटाहरू हो। हेर्नुहोस्, मलाई त भनेको मान्छे अझै जिउँदैछ। हेर्नुहोस्, त्यही जिल्लाको जसले माथिल्लो कर्णाली बचाउ अभियान भनेर कार्यक्रम गर्दै आएका थिए, उनीहरूले मलाई भनेको भीम रावलले जिएमआरको हेलिकप्टर चढायो भनेर। हेर्नुहोस्, म अहिले उहाँको अगाडि भन्न सक्छु। अनि यस्ता मान्छेहरूको त के कुरा गर्नु होइन। अहिले पार्टीले लात्ता हानेर हुर्याइसकेपछि राष्ट्रवादी बनाएको छ। हेर्नुहोस्, पहिला चाहिँ तेरो पार्टीमा बसेर 46 सालभन्दा अगाडिदेखि घिच्ने, लगातार घिच्या छ, घिच्या छ, जहिले पनि मन्त्री चाहिने। भर्खर जुङ्गाको रेखी आउँदाखेरि पर्यटन मन्त्री भएर रहेछ भीम रावल। हेर्नु, भर्खर जुङ्गाको रेखी आउँदाखेरि हेर्नुहोस्, अब मैले फोटो हेरेको अस्ति चाहिँ तपाईँ पर्यटन मन्त्रालयमा गएर सबैभन्दा चाहिँ झरिलो चाहिँ तपाईँ एउटा कान्छो चाहिँ उनलाई देखिएको छ कि त्यति बेला।
हो र?
हेर्नुहोस्, भर्खरको त्यस्तो उमेरमा। यसलाई भीम रावल र चित्रबहादुर केसीको त म कुरा पत्याउँदिनँ। यी दुइटै चाहिँ तपाईँको रविलाई देख्नै नसक्नेहरू हुन्। हेर्नुहोस् होइन, आफ्नो जीवनमा के गरे ठेगान छैन। मरिन्जेल 82 वर्षको उमेरमा चुनाव लड्ने अनि एक खुट्टा उचालेर चाहिँ बुरुक बुरुक नाच्ने, काङ्ग्रेसको भोट खाने पार्टी जनमोर्चा भन्ने, काङ्ग्रेसमा बिलाएको गरे भइहाल्यो नि। आफ्नो पार्टीभन्दा बढी काङ्ग्रेसको भोट खाने, गठबन्धन गरेर चुनाव लड्ने, अनि म जनमोर्चा भनेर चाहिँ हिँड्ने। त्यहाँ चित्रुके पनि काङ्ग्रेसमा विलय भए हुन्छ, यो कुनै अर्थ छैन। उनीहरूको चाहिँ नाति छोराहरूको विषयमा त्यत्रो न्युज आएछ शुक्रबार साप्ताहिकमा। हेर्नुहोस्, उनी पनि त्यति बेला अन्तर्वार्ता दिँदै हिँड्नुपर्ने स्थिति थियो। उनी पनि के भन्थे त्यति बेला, नाइ मलाई थाहा छैन भन्थे। हेर्नुहोस्, नातिहरूले यस्तो गरेछन् नि भनेको नाइ मलाई थाहा छैन अरे त्यति बेला उनले भनेको। हेर्नुहोस्, अनि अरूलाई चाहिँ तपाईँको औँला उठाउँदै हिँड्ने, फेरि सहकारी ठक्का ठक भन्दै हिँड्ने, कति नै उनलाई थाहा भए जस्तो। फेरि उनी नै सहकारी तथा गरिब निवारण मन्त्री थिए 72 सालमा, उपप्रधान तथा सहकारी तथा गरिब निवारण मन्त्री थिए उनी। त्यति बेलै आएको थियो यो ओरिएन्टल सहकारीको समस्या। आफू मन्त्री हुँदा चाहिँ सहकारीको समस्या समाधान गर्न नसक्ने, अहिले चाहिँ बुरुक बुरुक उफ्रिने त्यो 7वटा दाँत देखाएर। हेर्नुहोस्, बुढेसकालमा। त्यहाँदेखि यो पनि मान्छे चाहिँ ठिक रहन्छ। हेर्नुहोस्, बुढेसकालमा यति चाहिँ तपाईँको चाहिँ यो मान्छेलाई गाली गर्नु पऱ्यो कि कमसेकम नियमकिपाको अध्यक्ष नारायण विजयलाई हेरेर बसे हुन्छ क्या। उनले टक्क चाहिँ कम्युनिस्ट नेता भने त्यस्तो हुन्छ। नसक्ने भए पछाडि 70-72 वर्ष कति भएको थियो उनले छोडिदियो प्रेम सुवाललाई सिधै। हेर्नुहोस्, भक्तपुरको विकास हेर्नुहोस्, उनको नगरको विकास हेर्नुहोस्, बिहान बिहान स्वास्थ्य कर्मी घर घरमा हेर्नुहोस्, त्यस्तो छ परिस्थिति त्यहाँ भक्तपुरको अवस्था। अनि
सुन, एउटा कथा भन्छु कि आज दिउँसो पनि मैले दुईपल्ट भन्छु, तपाईँको अन्तर्वार्ता पनि भन्छु कि सुरु सुरुमा चाहिँ के यो देशमा सबभन्दा ठुलो मान्छे चाहिँ पुलिस जस्तो लाग्थ्यो कि हामी केटाकेटी हुँदा।
किनभने पुलिस देख्ने बित्तिकै डराइहाल्ने, भागिहाल्ने के, पुलिस देख्यो कि समातिहाल्छ, यसले थुनिहाल्छ होइन।
झन् बन्दुकै बोकेर आएको थियो त सातो जाने।
अनि नराम्रो काम गरे केही नगरे पनि पुलिस देखेपछि डर लाग्थ्यो कि ओहो सबभन्दा ठुलो मान्छे त्यही रहेछ जस्तो लाग्थ्यो। अब पछि बुझ्दै जाँदा पुलिसभन्दा माथि इन्सपेक्टर होइन, अब तपाईँको त्यो हवलदारभन्दा माथि इन्सपेक्टर, इन्सपेक्टरभन्दा माथि अरू अरू होइन, अब एआइजी डिआइजी होइन, अब आइजी हुँदो रहेछन्। अझ त्योभन्दा माथि त गृहमन्त्री पनि हुँदो रहेछन्, बल्ल थाहा भयो होइन केही समय अगाडि। त्योभन्दा माथि प्रधानमन्त्री हुँदो रहेछन् होइन। अब आज बिहानबाट चाहिँ के थाहा भयो भने त्योभन्दा नि माथि चाहिँ कान्तिपुरको मालिक हुँदो रहेछ नि त सर। एउटा गृहमन्त्री पनि निरीह लाचार भएर मलाई मिडिया एट्याक भयो, फेक न्युज आयो, मिडिया हेडलाइन बनाए।
त्यो त
हिजो संसदको भाषणको सारा सार त्यही थियो क्या। भनेपछि यो देशको सबभन्दा बलियो मान्छे त्यो मिडियाको मालिक पो रहेछ त सर।
अब यो कुरा प्रष्ट भइसकेको छ। गिरिजाप्रसाद कोइरालाले पनि 8औं दल भनेको हेर्नुहोस्, 7 दलले त्यो आन्दोलन गर्दाखेरि, 65-63 आन्दोलन गर्दाखेरि किसुनजीले प्रधानमन्त्री हुँदाखेरि यी राष्ट्रिय दैनिकहरू, तपाईँले नाम लिया लगायतका राष्ट्रिय दैनिकहरू टुप्पादेखि पुच्छारसम्म पढ्न लाउनुहुन्थ्यो अरे। एउटा कर्मचारी नै हायर गर्नुभएको थियो अरे त्यसको लागि। यसले बिचबिचमा कहीँ खुराक मागे हुन्छ, यसो चाहिँ तपाईँको हेर है राम्ररी हेर, माथिदेखि तलसम्म पढ्थ्यो र कामै यो जागिरै हो, जागिरै थियो पत्रिका पढ्ने।
जागिरै थियो
हेर्नुहोस् कुना कुना हेर है, कहीँ न कहीँ खुराक मागे हुन्छ, फेरि खुराक पाएन भने यसले भोलिबाट खेद्न थाल्छ, उहाँले भन्नुहुन्थ्यो अरे के।
होइन। एउटा प्रधान न्यायाधीश होइन, त्यो मालिकसँग निरीह बन्छ, उसको जागिर चेट हुन्छ। अर्को प्रधान न्यायाधीश संसदीय छानबिन समितिमा गएर त्यही उसको बारेमा गिडगिडाउँछ, एउटा सिटिङ गृहमन्त्री उसको बारेमा गिडगिडाउँछ होइन। अचम्म लाग्छ कि कारवाही गर्न कसैले नसक्ने,
तरिका सिटिङ मात्रै होइन भने अब जनार्दन शर्मा देख्नु भएन उहाँ पहिला गृहमन्त्री, अर्थमन्त्री, ऊर्जा मन्त्री, के के मन्त्री भएर मन्त्रीमै ह्याट्रिकभन्दा बढी डबल ह्याट्रिक गरेको मन्त्री शुद्ध अस्ति कुहाँ कुहाँ रह देख्नु भयो नि तपाईँले। त्यत्रो ठुलो पार्टी, त्यो बेलाको पार्टी, जबकि उनकै पार्टीको प्रधानमन्त्री छ अध्यक्ष
जिम्मा लगाइदिए भएन, देश जिम्मा लगाइदिए भएन भने होइन। अनि यिनले के देश किन चलाउनु त भने क्या, जिम्मा लगाइदिए भयो नि त तिनले चलाउ भनेर, बरु तिनले राम्रो चलाउला नि त, कान्तिपुर त राम्रो चलाएको छन् होइन, तिनले चलाउला नि त देश यिनले भन्दा त।
हो। अनि तपाईँ हो, अब तपाईँ यही कुरा बुझ्नुहोस्, यो देश कसले चलाएको छ भन्ने कुरा यहीँबाट बुझ्नुहोस्।
निरीह भएर नि देश चलाउनु त।
कैलाश सिरोयाको 3-3वटा नम्बरको नागरिकता हुँदा पनि एकजना सांसद बोलेन, ज्ञानबहादुर साई लगायतको भनौँ न कोही पनि बोलेन, एकजना पनि बोल्ने हिम्मत गरेन। राजेन्द्र लिङ्गदेन खै कहाँ गयो?
चुच्चे नक्साको सन्दर्भमा बोल्ने हिम्मत गरेन।
ल ल हेर्नुहोस्,
चुच्चे नक्सा मेरो देशको चुच्चे नक्सा मेरो देशको नोटमा छाप्छु भन्दाखेरि स्ट्यान्ड लिएर बोल्ने यो मानेमा त केपी ओलीलाई चार हात तन्केर सलाम ठोक्नुपर्छ सर।
ल हेर्नुहोस्, अब त्यो कुरा अर्को ल हेर्नुहोस् त, त्यति मात्रै होइन, कैलाश प्रसाद सिरोयाको श्रीमतीको पनि 2वटा नागरिकता नम्बर कुरा आइसक्यो हेर्नुहोस्, तर कोही बोल्दैन हेर्नुहोस् है।
कोही सांसद बोल्यो त केपी ओली बाहेक
अनि संसदमा चाहिँ छाती पिटेर यो भ्रष्टाचारी ऊ भ्रष्टाचारी यो भन्छ। हिजो रवि लामिछानेको नागरिकता प्रकरण आउँदाखेरि यही ज्ञानबहादुर साईहरू हेर्नुहोस्, राजेन्द्र लिङ्गदेन कसरी उफ्रिएको थियो, बुरुक बुरुक हेर्नुहोस् त उफ्रिएको थिएन। आज कैलाश सिरोयाको 3टा नागरिकता नम्बर आउँदाखेरि खै उफ्रियो यिनीहरू? हो, देश कसले चलाएको छ? प्रधानमन्त्रीले बोल्यो विषयमा कसले बोल्यो? कसैले बोल्यो? कसैले बोलेन। देश कसले चलाएको छ यहाँबाट थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि यो विषयमा हामी पनि उत्तेजित भएर धेरै चाहिँ तपाईँको चाहिँ उफ्री पाफ्री नगर्नु होइन।
होइन, उत्तेजित होइन। अब गृहमन्त्री यस्तो निरीह भएर के गृहमन्त्रीको पदमा बसिराख्ने के, राजीनामा दिएर बरु जिम्मा
होइन, प्रहरीले अब मैले सोद्धा चाहिँ उहाँले प्रहरीले अनुसन्धान गरिरहेछ, त्यस कारणले गर्दाखेरि अब ढिलो चाँडो यसको आउँछ भन्नुभएको छ।
होइन। अब यो फेक न्युज आएको छ भने फेक न्युज निरन्तर कान्तिपुरको विषयमा र अदालतको विषयमा एउटा फेक न्युज आयो भनेर उहाँले 24 घन्टाभित्र समाचार हटाउने आदेश 24 घन्टाभित्रै निकाले, 24 घन्टाभित्रै होइन।
हो, ल हेर्नुहोस्, ल हेर्नुहोस् त, अनि हो,
तर खोइ त गृहमन्त्रीज्यूले त्यति गर्न नसक्ने त भने
अनि खै त ल हेर्नु, सिधा कुराले चाहिँ तपाईँको चाहिँ the dark file भनेर निकाल्यो।
24 घन्टाभित्र आदेश आयो, 24 घन्टाभित्र हटाउने।
कान्तिपुरको हेर्नुहोस् त, कान्तिपुरको विरुद्ध पर्यो त्यो, अदालत भन्दा नि कान्तिपुरको विरुद्ध पर्यो भन्नुहोस् न, कान्तिपुरको विरुद्ध पर्यो, अन्नपूर्णको विरुद्ध पर्यो। 24 घन्टाभित्र एक आदेशले न्युज हटायो। अहिले बिचरा त्यो राजकुमार तिमल्सिना जेलमा, ल हेर्नुहोस्, जसले चाहिँ त्यत्रो स्टिङ अपरेसन गरे उनी अहिले जेलमा। अब उनी चाहिँ तपाईँको चाहिँ सकुशल जेलबाट बाहिर आउने हो कि जेलभित्रै चाहिँ तपाईँको चाहिँ केही हुने हो, हेर्नुहोस्। त्यो पनि चाहिँ तपाईँको ज्यानको पनि ग्यारेन्टी छैन हेर्नुहोस्। किन भन्दा उनीसँग त थुप्रो छ भनिएको छ त्यस्ता कुराहरू, प्रमाणहरू 400 भन्दा बढी प्रमाण छ भनिएको छ होइन। त्यस कारणले गर्दाखेरि अब यो देशै चाहिँ तपाईँको चाहिँ कान्तिपुरले चलाएछ भन्ने कुरा प्रमाणित भयो, कोही बोल्न सक्दैन।
अनि के अनि प्रधानमन्त्री
त्यति मात्रै हो र यो आज जुन कान्तिपुरमा छापियो नि त्यो अडिट रिपोर्ट सहितको सबै फेक रहेछ कि, सबै फेक हेर्नुहोस्। तर सबै फेक हुँदा हुँदै पनि चाहिँ कसैले उनी ऊ विरुद्ध उजुरी गर्न सक्दैन।
कसरी फेक भन्नाले?
फेक चाहिँ त्यो अडिट रिपोर्टमा त सबै साइन भइहाल्छ नि हेर्नुहोस्। लोन लिएको कुरामा पो रवि लामिछानेको साइन छ भने त्यहाँ कुरा गर्ने हो त, त्यो त अडिट रिपोर्टको कुरा हो।
र रवि लामिछानेले सबै सार्वजनिक गर्नुभएको छ आज, यो जो यस्तो यस्तो भनेर। तर त्यसको चाहिँ ओनरसिपको हिसाबले चाहिँ त्यहाँ जीबी राईको कुरा उल्लेख गरेर रहेछ, यो सबैको ओनरसिपको हिसाबले। हेर्नुहोस्, त्यो पाना चाहिँ उसले प्रकाशित गरेन। हेर्नुहोस्, तिनवटा मध्ये दुईवटा हालिदियो, लास्टको एउटा चाहिँ तपाईँको हाल्दैन। ल हेर्नुहोस्, त्यस्तरी चाहिँ तपाईँको चाहिँ यो चाहिँ प्रोपोगान्डाको हिसाबले मिसन पत्रकारिता गर्दा पनि कसैले कारवाही गर्न सक्दैन। अनि यो देश कसले चलाएर रहेछ हेर्नुहोस् त।
अनि गृहमन्त्रीमाथि त हाम्रो भरोसा थियो नि त, तर गृहमन्त्रीले सक्नु भएन भने अब कसले सक्ला नि त?
अनि
अब
अब गर्नुपर्छ, हामी दबाब दिनुपर्छ, गृहमन्त्रीज्यूले त्यो गर्नुपर्छ। टिकापुरको फाइल पनि खोल्नुपर्छ, हिजो बोल्नु भएको छ उहाँले होइन, र अरू अरू फाइलहरू पनि खोल्नुपर्छ, गृहमन्त्रीको पनि खोल्नुपर्छ।
उहाँले पनि बोल्ने मात्रै भयो क्या, उहाँले पनि
अब यहाँ कति खोल्ने क्या फाइल, फेरि हेर्नुहोस्, अब फाइलै फाइल छ। अब 101वटा त आज बालेन शाहले निकाले बाहिर। मैले त्यही भएर भनेको 1000भन्दा बढी फाइल छ यस्ता है, 1000भन्दा बढी एउटै मन्त्रालयमा मात्रै 100भन्दा बढी फाइल छ सूचना तथा सञ्चार मन्त्रालयमा। अब आजै अर्को कुरा आयो फेरि टेरामक्स चाहिँ तपाईँको चाहिँ प्रकरणमा मुछिएका सांसदको विषयमा हेर्नुहोस् त, मध्य भोटेकोशी परियोजनामा 14 करोड नदिएको कारणले गर्दाखेरि कामै ठप्प अरे।
12 करोड रे।
12 करोड हेर्नुहोस् त, 12 करोड नदिएको कारणले गर्दा मध्य भोटेकोशीको कामै ठप्प। अब बोल्नुहुन्छ यहाँ हेर्नुहोस्, कति खाना पऱ्यो क्या, खाना पनि अनलाइन खबरले लेखाएको छ हेर्नुहोस्। त्यही कारण यो देश त काण्डै काण्डको देश रहेछ क्या, हेर्नुहोस्, काण्डै काण्डको हेर्नुहोस्। अनि कसरी देश हुम्ला त्यसको निमित्त बाले नै आयो भने एकपटक हामीले हेर्न सक्छौँ, होइन भने योबाट चाहिँ यिनीहरूबाट पार लाग्दैन।
होइन सुन्नु न, सुन्नु न, सरकारमा भएको मान्छे पनि रोस्टरमा उभिने अनि आरोप लगाउने, प्रतिपक्षमा भएको मान्छे पनि आरोप लगाउने, यसले यो खायो यो काण्ड घटायो, उसले यो खायो यो काण्ड घटायो, यसको काण्ड यो त्यसको काण्ड त्यो भनेको छ। अनि कारवाही चाहिँ कहिले तपाईँले र मैले गर्ने भने?
ल हो, अब यही जनताले बुझ्नुपर्छ यो कुरा। एमाले भन्छ तैँले यो खाइस्, काङ्ग्रेसले भन्छ तैँले पनि त यो खाइस् नि, ल हेर्नुहोस् है। अनि अर्कोले भन्छ, राप्रपाले भन्छ तैँले यो खाइस्, माओवादीले भन्छ तैँले पनि त यो खाइस् नि। अब सबै खाएकै खा पर्दो रहेछ त्यहाँ हेर्नुहोस्।
कारवाही गर्ने चाहिँ कसले त भने क्या, खाएको मात्रै
अनि नखाने चाहिँ को हेर्नुहोस्। त्यही भएर भनेको यिनीहरूले रवि लामिछानेले जबरजस्ती तैँले पनि त खा हो भन्ने बनाउनु खोजेको छ क्या हेर्नुहोस् है। शुद्ध दल, मिस्टर क्लिनहरूको दल राष्ट्रिय स्वतन्त्र पार्टी निस्कियो, अनि यिनीहरूले जबरजस्ती 12 भाइ लगाएर र चाहिँ तपाईँको चाहिँ मिडिया प्रयोग गरेर, मिडिया ट्रायल गरेर चाहिँ तैँले पनि त खा हो भनेर जबरजस्ती नखाने मान्छेलाई पनि, नखाएको मान्छेलाई पनि कोचाउन खोजिरहेछ क्या जबरजस्ती, र नपिएको विष लाग्ने परिस्थितिमा चाहिँ पुर्याउनु खोजिरहेछ।
होइन। रवि लामिछाने
त्यसको निमित्त हिजो रवि लामिछानेले जसरी बोले सङ्घीय संसदबाट सिंह चाहिँ गर्जेर त्यसले चाहिँ नेपाली काङ्ग्रेस अलिक थर्केको छ, तोरीको फुल देखाएको छ नेपाली काङ्ग्रेसले, घोडा टेक्न बाध्य भएको छ।
कसरी थर्क्यो? गगन थापा त फेरि माग फारममा यी हस्ताक्षर सहित छ रवि लामिछानेको भनेर हिजो मिडियामा देखाउँदै थिए।
ए सबै त्यो फेक कुराहरू देखाएर हुन्छ र भने क्या। पोखरा महानगरपालिकाले निकालेको नेपाली काङ्ग्रेसकै चाहिँ तपाईँको नेता समितिमा बसेको उसले निकालेको नक्कली माग फारम देखाएर हुन्छ? हामी त्यस्तोलाई पत्याउँछ त? हामी त सिआइबीको रिपोर्टलाई पो पत्याउने हो त। सिआइबीले के रिपोर्ट निकालेको छ? पूर्व गृहमन्त्रीलाई ढोका फोरेर निकाल्यो भने सिआइबीले बन्दुकको नालले डङ्का डङ ढोकामा हालेर फोरेर निकालेको होइन? पूर्व उप प्रधानमन्त्री अहिले भाग्दा भाग्दै कहाँ कहाँ पुगेर लास्टमा यहीँ बुढानीलकण्ठमा घुमीफिरी रुम्जा टार भएर चाहिँ वास्स चाहिँ तपाईँको गनाउने अनुहारमा समाते होइन, गनाउने मुखमा।
सुन तस्करीको आरोपीलाई भगाउने पनि सिआइबी नै हो नि।
अब त्यो त के हो मलाई थाहा छैन त्यो कुरा चाहिँ, अब भगायो भगाएन भन्ने कुरा चाहिँ। तर अब कतिपय कुराहरू चाहिँ के हुन्छ भन्दा चाहिँ तपाईँ हामीले सोचेको जस्तो हुँदैन हेर्नुहोस्, र सत्ताले चाहिँ तपाईँको कतिपय कुरा चाहिँ बचाउँछ
तपाईँ हामीले सोचे जस्तो त केही पनि हुँदो रहेछ नि। के हुँदो रहेछ सुन्नु न।
होइन। धेरै कुरा भएको छ, भएको पनि छ।
अब आज त्यत्रो आन्दोलन गरे यिनीहरूले होइन, तलब र भत्ता त खान्छन् नि होइन,
12 लाख खाएको छन् घिचे घिचे
गिचे होइन। यिनीहरू बिरामी भयो भने कसले खर्च बेहोर्छ? तपाईँ हामीले हो नि।
राज्यले हो, तपाईँ हामीले होइन, राज्यको पैसा तपाईँ हामीले कर तिरेको पैसा, जम्मा गरिदिएको पैसा तपाईँ हामीले सुका मर 10 रुपियाँ 20 रुपियाँ 50 100 हजार लाख गरेर जम्मा गरिदिएको, छाक काटेर होइन, निन्द्रा मारेर काम गरेको, छाक काटेर बिरामी हुँदा पनि आफूले नखाई नखाई
राज्यले त कहाँबाट ल्याउँछ? राज्यको कमाइ के छ र? राज्यको कमाइ के हो र? हाम्रै पैसा त हो। छाक काटेर होइन, हामीले खाएको छाकबाट पनि जान्छ यिनीहरूलाई पैसा।
हो जान्छ, त्यही छाक काटेर भनेको त्यही हो, पैसा जान्छ।
हामीले खाएको छाकबाट पनि यिनीहरूलाई पैसा जान्छ, यिनीहरू बिरामी हुँदा जान्छ। अब हामीले चाहिँ एउटा निजी हस्पिटलमा 10% डिस्काउन्ट मागेको छ होइन, डिस्काउन्ट माग्नुभन्दा अगाडि कस्तो भिआइपी ट्रिटमेन्ट थियो, डिस्काउन्ट मागे पछाडि त मान्छे त के सरकारी हस्पिटल जस्तो पो गर्छ त, व्यवहारै फरक।
ल हेर्नुहोस्, हो त्यस्तो हुन्छ। ल अनि
10% डिस्काउन्ट दिनलाई होइन दाँतबाट पसिना निकाल्यो त्यो हस्पिटलले।
ल हेर्नुहोस्, अनि त्यस्तो हुन्छ। त्यस कारणले गर्दा सबै ठाउँ के छ भन्दा अब यो सबै भ्रष्टै भ्रष्ट यस्तो छ नि त।
यिनी हाम्रो लागि काम गर्ने कहाँ हो त?
तपाईँ के बुझ्नुपर्छ भन्दा स्कुल नेताको, कलेज नेताको, क्यासिनो नेताको, होटल नेताको, हेर्नु, हस्पिटल नेताको के चाहिँ छैन भन्नु न, सबै नेताको छ।
हस्पिटल नेताको,
हेर्नु, अनि ल हेर्नु त, नाम समाजवादी, अनि हेर्नु अब सबै उन नेताको, अनि नेतै फेरि हस्पिटल चाहिँ तपाईँ नेपाल हस्पिटल जाँदैन फेरि।
अनि फेरि यिनै समाजवादी नेता अरे क्या, म त यो समाजवादी भन्ने शब्द
आर्जु राणाको हिपको अपरेसनको फलोअप रे जापान जानुभएको, आज चाहिँ फर्किसक्नु भएको रहेछ, सङ्घीय संसदमा देखियो उहाँलाई आज हिपको अपरेसनको फलोअपको निमित्त उहाँ जानुपर्ने। जनता छोरीले यहीँ लिभर फेरिएको छ, यहीँ किडनी फेरिएको छ, ट्रान्सप्लान्ट गरेको छ। पूर्व प्रधानमन्त्रीले नि यहीँ किडनी ट्रान्सप्लान्ट गरे, तर ठुलो नेताको छोरी उहाँ त फेरि, जसको दाइजोमा पनि बन्दुक आएको त्यस्तो घरानाको हो नि त फेरि, अनि कहाँ नेपालमा उपचार गर्नुभयो पर्ने हो? नेपालमा उपचार गर्छ नि त, गर्छन् यिनीहरूले। त्यही भएर जापानमा यो त सबै के हो भन्दा जाने आउने डलरमा भत्ता आउने रहेछ, त्यो डलरको भत्ता पचाउन पनि विदेशमा उपचार गर्न जाने।
हामी जनताको काम चाहिँ के रहेछ भने एक दिन भोट हाल्ने अनि 5 वर्ष कर तिर्ने अनि यिनीहरूलाई पाल्ने, यिनीहरूको रमिता हेर्ने बस्ने रहेछ है। हाम्रो लागि चाहिँ केही पनि यिनीहरूले कतिवटा कानुन बनाए यिनीहरूले अहिले।
तपाईँ हामी भनेको दाता, तपाईँ हामी भनेको दाता हो, हो तपाईँ हामी भनेको दाता। के दाता थाहा छ? एउटा करदाता, एउटा मतदाता, यही दुइटा मात्रै हो। तपाईँ हामी दाता दिइरहने हो क्या उनीहरूलाई, नेताहरूलाई। कुरो भएन, घरमा आउँदा पनि मिठो मसिनो खाना नै दिने, हेर्नुहोस्, कर पनि तिर्ने, मत पनि दिने, त्यति मात्र हो र। 64 सालतिर त कन्सेप्टमा पेस्तोल देखाएर भोट हाल्न लान्थ्यो त्यति बेला, हेर्नु 64को चुनावमा त गाउँ गाउँमा त्यस्तो गरे, बुथ क्याप्चर गर्दाखेरि धम्क्याएर पनि डरै डरमा पनि भोट दिनुपर्ने, डरै डरमा पनि कर तिर्न पर्ने, कर तिर्दा पनि घुस खुवाउनु पर्ने फेरि। हेर्नुहोस् त,
कस्तो देश भयो है रमिता।
ल हेर्नुहोस् त यस्तो। अहिले म त्यहाँ कुरा गर्दै थिएँ, 6 वर्ष भएर रहेछ खानपानीको पैसा नतिरेको, तर पानी नै आएको थिएन अरे फेरि। हेर्नुहोस् है, पानी नै आएको छैन, बल्ल बल्ल पेलौँजी पानीले 1.5-2 महिना भयो त्यहाँ आउनु थालेको, हेर्नुहोस्। अनि 6 वर्ष भएर रहेछ त्यो घर किनेर अर्कोले चाहिँ तपाईँको चाहिँ गरेको, 6 वर्ष समयको पानी नआए समयको समय त्यो हावाको पैसा पनि तिर लागेको छ। हेर्नुहोस्, 1,28,000 रे हावाको पैसा, 1,28,000 हावाको पैसा मात्रै, बिलम्चीको हावाको पैसा पनि तिर्नुपर्ने।
1,28,000
हेर्नुहोस्, 6 वर्ष भयो अरे, तर पानी खान पाएको चाहिँ जम्मा 1.5 महिना भयो। हेर्नुहोस्, त्यस्तो छ जनता छोरछोरीलाई चाहिँ। त्यहाँ पनि कर कति हो, त्यो जरिमाना लाउँदा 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 1,64,000 पुगेको थियो अरे, बल्ल बल्ल घटाउँदा घटाउँदा 1,28,000मा आइपुग्यो अरे। हेर्नुहोस्, त्यस्तो जनता छोरी बिलम्चीको त्यो पानीको हावाको पैसा पनि तिर्नुपर्ने। अनि केही बाँकी छ हामीले तिर्नलाई?
रणनन्द, त्यही पनि जनता जाग्दैनन् है।
अनि त्यही भएर मैले भनेको अब सङ्घीय संसदमा जुन पार्टीले रोस्टम घेराउ गर्ने, बैठक चल्न नदिने, तर हाजिर गर्ने, भत्ता बचाउने त्यसलाई गर्छ, त्यसलाई चाहिँ सडकमा चाहिँ निकाल्दै घिसार्दै भाटै कारवाही गरेन भने त्यो तपाईँको चाहिँ नेपालीको खैरियत छैन। हेर्नुहोस्, माटो कोपर्दा पनि खान पाइँदैन क्या। त्यो श्री स्वस्थानीको चाहिँ तपाईँको कथामा एउटा चाहिँ तपाईँको छ क्या, श्रीमानलाई गाली गऱ्यो भने यस्तो के के कुरामा छ, प्रसाद दिएको, प्रसाद दिँदाखेरि खरानी भयो, खरानी पनि खान्छु भनेको, खरानी पनि हावाले उडाइदियो भने जस्तो हुन्छ नेपालीको लास्टमा। हेर्नु त, माटो पनि खान पाउँदैन नेपाली। यसरी नेपाली नेताको जय जयकार गरेर गर्दै गयो भने हेर्नुहोस्।
अब के हुन्छ सर, प्रचण्ड सरकार धेरै दिन टिक्दैन, धेरै दिन टिक्दैन भनेर धेरैको विश्लेषण सुनियो, तर प्रचण्ड झन् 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 मजबुत हुँदै गएको जस्तो देखिया छ।
अब आज
उनले त भनिहाले 4 पटक भयो, 10 पटकसम्म लिन सक्छु भने के भएको हो सर यो
प्रचण्ड आज आगो ओकले प्रचण्डले, हेर्नुहोस्, नेपाली काङ्ग्रेसलाई प्रचण्डले यसरी चाहिँ आज दनक दिएका छन् कि हो, यसरी थर्काए प्रचण्डले रोस्टममा बसेर नेपाली काङ्ग्रेसले इतिहासमै कलङ्कको काम गर्यो यो, र यसको मूल्य चाहिँ नेपाली काङ्ग्रेसलाई ठुलो मूल्य चुकाउनु पर्छ भनेको छ प्रचण्डले।
थर्काएका छन्।
हेर्नुहोस्, अब मलाई लाग्छ ठुलो फाइलहरू खुल्छन्, एक दुईवटा फाइल चाहिँ खुल्छन्, टिकापुरै खुल्छ कि क्या जस्तो लागेको छ कि मलाई। हेर्नुहोस्, टिकापुर प्रकरण 30 बिघा रहेछ, 106 कट्ठा हिँड्ने चाहिँ 30 बिघा जग्गाको प्रकरण रहेछ। हेर्नुहोस् त, उपहार आएर सबै जग्गा नेताहरू श्रीमतीलाई उपहार दिएर जग्गै
एकचोटि प्रचण्डले के भनेका थिए भने केपी ओलीले संसद विघटन गरे पछाडि उनी धेरैवटा फोरमहरूमा बोलिरहेका थिए। त्यति बेला एउटा फोरममा उनले के भनेको थियो भने मैले चाहेँ भने भित्तामा पुर्याइन्छु, भित्तामा पुर्याइन्छु भन्थ्यो। केपी ओलीलाई उनले भित्तामै पुर्याएर छोडे होइन।
पुर्याइदिए।
अहिले यद्यपि केपी ओलीसँगै मिल्न जानु परेको छ, तर अहिले काङ्ग्रेसलाई उनले जुन हिसाबले ड्यासिङ दिए नि, यसको मूल्य नराम्ररी चुकाउनुपर्छ भनेर बाहिर आएर उनले के भन्यो भने यो चुनावमा 84मा चुनावमा देख्छौ भनेको छ।
84मा देख्छ।
अब यो के ध्रुवीकरणको सङ्केत हो?
अब यो पछिल्लो परिदृश्य र वैशाख महिनामा माओवादी केन्द्रका 1.5 दर्जन नेताहरू, 2.5 दर्जन नेताहरू, 30 जना नेताहरू, 30-31 जना नेताहरू चाहिँ 15 दिनको लागि चीन भ्रमण गएका थिए।
हेर्नुहोस्, त्यो चाहिँ उसको नेतृत्वमा, महासचिव देव गुरुङको नेतृत्वमा र समाजवादीका पनि केही नेताहरू चीन भ्रमणमा गएका थिए। अब त्यो 15
माधव नेपाल पनि साइजमा आएछन् होइन?
अनि सबै चीन भ्रमण गरेर आइसके पछाडि चाहिँ अब त्यो केले काम गर्यो हेर्नुहोस्, चिनिया युएनले काम गरे हो कि केले काम गरे हो, अहिले टपक्कै सुपर ग्लु लाएर टाँसे जस्तो। हेर्नुहोस्, आज प्रचण्ड चाहिँ तपाईँको प्रधानमन्त्रीमा नियुक्ति हुने बित्तिकै ओलीले हेर्नुहोस् त आज बधाई दिन गएको यत्रो माला बोकेर,
प्रचण्ड र ओलीको त्यो फोटो देखे पछाडि ओली कहिले पनि त्यति खुसी देखाएको थिएन क्या।
ल हेर्नुहोस्,
प्रचण्डलाई भेट्दाखेरि नेकपा हुँदा नै पनि ओली र प्रचण्ड भेट्दाखेरि त्यो किसिमको खुसी कहिले देखिएको थिएन।
देखेको थिएन,
त्यो सुन्तला खाँदा बदम छोडाउँदा पनि त्यो किसिमको खुसी देखिएको थिएन। तर आज चाहिँ ओलीको अनुहारमा प्रष्ट मुस्कान देखिएको छ क्या, प्रष्ट खुसी देखिएको छ क्या।
देखेको थिएन। हो यसले के हो, यसमा के थियो भन्दा मान्छेले बाहिर के आकलन गरेका थिए, हामीले पनि के आकलन गरेका थियौँ भन्दा प्रचण्ड आफू चाहिँ रमिता हेरिरहेछन् र चाहिँ तपाईँको काङ्ग्रेस र चाहिँ एमाले रासोपा जुदाइरहेछन् र उनीहरू रमिता हेरिरहेछन् भन्ने लागेको थियो। तर त्यो मात्रै होइन रहेछ, आज सङ्घीय संसदको रोस्टममा बसेर उनले गरेको आक्रोश हेर्दाखेरि नेपाली काङ्ग्रेस पनि थुरुरु कामिसक्यो, थुरुरु। हेर्नुहोस्, फेरि प्रचण्डले उनी चाहिँ तपाईँको हमेसा एक्सन लिँदैनन्, लिइसके पछाडि चाहिँ तपाईँको चाहिँ घोडा टेक्ने हिसाबले एक्सन लिन्छन् क्या। त्यो परिस्थिति देखियो। पहिला पनि ओलीलाई भनेको हो, भित्ता पुर्याउँछु म, मलाई बढी खोजायो भने हेर्नुहोस्, अस्ति पनि चाहिँ सुरुमै पनि विश्वासमा लिँदाखेरि भने होइन त, एमालेसँग सरकार बनाएर विश्वासमा लिने दिने भने होइन, दायाँ गरेर फेरि लात्ताले हान्छु म भने होइन त, यही शब्द पुरा गरे लात्ताले हान्छु भनेको छन् क्या। हेर्नुहोस्, अब आज पनि त्यही कुरा गरेका छन्।
होइन, एउटा कुरा मैले नबुझेको क्या, यो निर्वाचनभन्दा 79को निर्वाचनभन्दा अगाडि ओलीको सपना के थियो भने हाम्रो बहुमत आउँछ, हामी जसरी पनि एकल बहुमत ल्याउँछौँ भन्ने उनको सपना थियो। त्यो सम्भव भएन। त्यस पछाडि सरकार बनाउँछौँ भन्ने उनको सपना थियो, त्यो पनि पछि कोलिसनमा त गएर भयो होइन, तर पछि फेरि सरकारबाट पनि एक वर्ष त उनी हात धुनु पर्यो। अहिले उनको मुहारमा जुन किसिमको खुसी देखिएको छ नि, केपी ओलीले प्रचण्डलाई कहिले पनि रुचाएको थियो जस्तो देखिएको थिएन क्या। केपी ओलीको महत्त्वाकांक्षा भनेको आफै प्रधानमन्त्री बन्ने हो, आफै पावरमा आउने हो। अहिले कसरी यो सेक्रिफाइस गर्नको लागि केपी ओली तयार भए? उनको मुहारमा त्यो किसिमको मुस्कान कसरी आयो सर? यसको राज अलिक बुझ्नै गाह्रो भयो क्या।
हो, यसको अब केपी ओलीको एउटा मिसन छ अहिले। हेर्नुहोस्, केपी ओलीको मिसन भनेको फेरि
केपी ओली चाहन्छन्, केपी ओलीको मिसन भनेको यो संसद विघटन गर्ने हो जसरी पनि भन्थे होइन, तर त्यो पनि देखिएन क्या आज।
होइन, त्यो पनि देखेन, त्यो पनि होइन। हेर्नुहोस्, केपी ओलीको मिसन अहिले एउटा छ, उनी सफल हुँदै गएका छन्। हेर्नुहोस्, जसपा केपी ओलीकै इनिसिएसनमा फुट्यो। हेर्नुहोस् है, केपी ओलीकै, र अब एकीकृत समाजवादी केपी ओलीले नै फुटाउँदैछन्। हेर्नुहोस्, र यो 7वटा सांसद यता चाहिँ एकीकृत समाजवादीलाई 6-7वटा सांसद फुत्काउन पाइयो भने लार्जेस्ट दल बनाउने, र त्योभन्दा अगाडि चाहिँ काङ्ग्रेस र माओवादी बिच भिडन्त गराइदिने, तिक्तता बनाइदिने, कहिले मिलन नसक्ने जस्तो बनाइदिने। हेर्नुहोस् है, उता काङ्ग्रेस र माओवादीलाई तिक्तता फाटो ल्याइदिने, यता के गर्ने भन्दा जसपा पनि फुटाइदिने, एकीकृत समाजवादी पनि फुटाइदिने, अशोक राईलाई हिजोको वरिष्ठ उपाध्यक्ष पद छैन आउनुहोस् भन्ने नि, उनी पनि आउन तयार भइहाल्छन्। अब हेर्नुहोस्, राजनीति जोगाउनु पर्छ, उनको नि श्रीमती श्रीमान सबै सांसद हुनपर्छ, छोराछोरी नि होला, उनलाई पनि ल्याउनु पर्ला सुभाष नेमाङको जस्तै। हेर्नुहोस् है, त्यो चाहिँ लोभ छ उनीहरूमा पनि, उनीहरू आइहाल्छन्। यता एकीकृत समाजवादीको पनि धनबहादुर बुढाले मन्त्री छोड्ने भइसके। हेर्नुहोस् है, धनबहादुर बुढाले, ल हेर्नुहोस् त, नेपालको पहिलो, ल हेर्नुहोस्, पहिलो सांसद जसले के भने भन्दा मलाई मन्त्री चाहिएन भने, किन रहेछ भन्दा कहाँ चलाउन नसकेर हो त, त्यो चलाउन नसकेर 2 करोड पार्टीको एकजना पदाधिकारीलाई घरखेत हुन लाएर चुनाव त्यो मन्त्री हुनुभन्दा अगाडि नै दिए अरे।
चलाउन सकेनन् रे।
हेर्नुहोस्, 2 करोड। अब त्यो मलाई थाहा छ नाम चाहिँ म अहिले भन्नु मिल्दैन। हेर्नुहोस् है, अनि अर्को आएर फेरि पदाधिकारी 5 करोड माग्नलाई। अनि अहिले जिल्ला अधिवेशनहरू चलिरहेछ, युवा चाहिँ सङ्घ के के सङ्घ महिला के के भनेर आएको आइरे पैसा माग्नलाई। बरु योभन्दा त मेरो यार्सा गुम्बा व्यापारै ठिक छ भनेर उनले छोड्दैछन्। अब हेर्नुहोस्, उनलाई यार्सा गुम्बाहरू ठिक छ अरे। उता हेलिकप्टरको पनि व्यवसाय नि अस्ति चौपट भयो, उता यार्सा गुम्बा नि अरूले उठाउनु थाल्यो। हेर्नुहोस्, मन्त्री भए मान्छे यार्सा गुम्बा कलेक्सन गर्नु जानु त मिलेन। हेर्नुहोस्, पुल बनाउनु जानु पऱ्यो त्यहाँ त। फेरि त्यही डोल्पा जिल्लाको एक चाहिँ एउटा टोलीमालाई चाहिँ तपाईँको चाहिँ अस्ति डेलिगेसन आएको थियो मबाट, तपाईँले बोलिदिनु पऱ्यो भनेर। हेर्नुहोस्, के बोलिदिनु पऱ्यो, तपाईँसँग के प्रमाण त्यस्तो केही छ भन्दा छ भनेर आयो। हेर्नुहोस्, अनि के भने भन्दा त्यो फेरि समाजवादीभित्रकै रहेछ एकजना समाजवादीभित्रकै, एकजना माओवादीको, एउटा एमालेको। हेर्नुहोस् है, के भनेर आयो भन्दा यो धनबहादुर बुढाले 3 करोड लिएर गएको पुल बनाउनु भनेर कागजमा मात्र बनायो, पैसा चाहिँ खायो भन्दै। हेर्नुहोस्, कागजमा चाहिँ पुल बनायो, त्यो खायो, पैसा चाहिँ खायो भन्यो।
कागजमा
अनि अर्को फेरि चाहिँ तपाईँको चाहिँ डोल्पाको 1200 1400 1800 वर्ष पुरानो मूर्ति सबै हरायो भन्छ। हेर्नुहोस्, कसले खायो त भन्दा उसैले खायो, यार्सा गुम्बाको बोराभित्र हालेर लगेर बेचेर खायो भन्छ। ल हेर्नुहोस्, डोल्पाको व्यापारीहरू हेर्नुहोस् है। अनि अब डोल्पाको जनताहरू, डोल्पाको नेताहरू हेर्नुहोस् होइन, अब कोही एमाले, कोही माओवादी, कोही चाहिँ तपाईँको चाहिँ एकीकृत समाजवादी के हेर्नुहोस्। अब उनीहरूको नम्बरै छ मसँग होइन, उनीहरूलाई चाहिँ फोनै गराइदिन सक्छु म। हेर्नुहोस् है, त्यसरी आएर भने र एउटा अन्तर्वार्ता पनि दिएर गएका छन्। धन्न त्यो अन्तर्वार्ता चाहिँ अझसम्म प्रकाशित भएको छैन, प्रसारण भएको छैन त्यो अन्तर्वार्ता।
हो र
हेर्नुहोस्, अन्तर्वार्ता पनि दिएर गएका छन्, प्रसारण गरिरहेको छैन। उनीहरूले त्यहाँ धेरै आरोप लगाएका छन् उनलाई। हेर्नुहोस् है, त्यहाँ त चाहिँ तपाईँको गृहमन्त्री वामदेव गौतम हुँदाखेरि हेलिकप्टरले लगेर मूर्ति ओसारे यस्ता कुराहरू छ क्या। हेर्नुहोस्,
अन्तर्वार्तामा
रातभरि चाहिँ तपाईँको चाहिँ मूर्ति गर्ने, उप्काउने, लगेर चाहिँ यता लगेर ओसारेर राख्ने उहाँको नेतृत्वमा, अनि त्यस पछाडि वामदेवले हेलिकप्टर पठाउने, लगेर बेच्ने, यस्ता कुराहरू समेत चाहिँ उनीहरूले भनेका छन्। त्यस कारणले गर्दाखेरि अब कति सत्य कति झुट यस्ता कुराहरू।
रहेछ त धेरै पुरानो पुरानो
त्यही व्यापारीहरूको कुरा होइन, व्यापारीको कुरा, व्यापारीले मन्त्री पद फाप्दैन क्या, त्यही भएर हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ अब मैले उनीहरूलाई भन्दा भन्दा चाहिँ प्रमाणित गर्नुपर्छ यो कुरा चाहिँ, फेरि त्यसो गर्नु हुँदैन नि भन्दाखेरि ए हामीसँग सबै डकुमेन्ट छ भनेका छन् उनीहरूले होइन। अनि डकुमेन्ट भए चाहिँ तपाईँ जानु पऱ्यो नि त ठाउँमा, अदालत जानु पऱ्यो भनेको अख्तियार त पहिले गएर हेर्नुहोस्, तर के गर्नु सुनाइ भएन भन्छन्, अख्तियार पनि गएको अरे त्यो टोली। अब यस्तो छ यो देशको। अनि हामी चाहिँ तपाईँको चाहिँ फलानालाई मूर्ति चोर, के चोर, के चोर, सुर्ती चोर अनि अनि भनिरहेको हुन्छ। यहाँ त सबै चोरै चोर हो क्या। अनि पाए मौका नपाएर मात्रै हो, मौका पायो भने यहाँ सबै चोरै चोर हो। हेर्नुहोस्,
सबै बेइमान है। वेल सर, म अलिकति आउट अफ प्रसङ्गको कुरा एउटा जोड्न मन लाग्यो होइन, त्यो वर्थ मेन्सनिङ पनि हुन्छ जस्तो लाग्छ। किनभने आज एउटा फोटो देखाउनु भयो साथीहरूले, सिंहदरबारमा चाइनिज मिलिट्रीहरू पिएलए सेना चाहिँ तपाईँको क्याम्प बनाएर बसेको फोटो देखाउनु भयो मलाई। अनि पछि बुझ्दै जाँदाखेरि के रहेछ भने 72 सालको भूकम्प आयो नि, हामीले के भन्यौँ भने अमेरिकी सेना आयो, भारतीय सेना आयो भने भारतीय सेनाको त पछि फिर्ता पनि जानु पर्यो। तर त्यति बेला त सबभन्दा पहिला त चाइनिज सेना आएर सिंहदरबारभित्रै चाहिँ क्याम्प बनाएर पो बसेको रहेछ सर। त्यो फोटो देख्नुभयो तपाईँले?
मैले त्यो देखाएको छैन।
त्यो त बडो डेन्जरस कुरा पो हो त। जस्तो जुन साथीले देखाउनु भयो उहाँले मलाई फोटो दिनु चाहिँ मान्नु भएन, तर अब यो कुरा हो कि होइन भनेर कन्फर्म गर्नको लागि चाहिँ मैले यो कुरा मेन्सन मात्रै गरेँ है सर।
अब यस्तो के, अब यो कुरा, यो देश बोर्डर खुल्ला भए देश, आकाशमा कहाँको के आउँछ भनेर हामी कोही रोक्न सक्दैनौँ। चिनको आकाशमा विदेशी केही गयो भने बिना सूचना गयो भने उसले कसरी झार्छ, भारतको आकाशमा गयो भने कसरी झार्छ, अमेरिकाको आकाशमा त्यो बाँच्न पाउँदैन हेर्नुहोस्। तर हाम्रो आकाशमा को कतिखेर आउँछ, के गर्छ, जमिनमा कतिखेर आउँछ, के गर्छ, काठमाडौँभित्रै आएर को सुटर आएर मान्छे मारेर भाग्छ हेर्नुहोस्, त्यो कसैको हिसाब किताब हुँदैन। त्यही भएर संसारकै असुरक्षित देश हो यो नेपाल भनेको हेर्नुहोस्। अब राजदरबारभित्र त्यत्रो सेनाको बिचमा राजाको वंशनाश भएको देशमा चाहिँ तपाईँको सिंहदरबारभित्र चिनिया चाहिँ पसेन होला त? पस्यो नि हेर्नुहोस्, कसैले गेट खोलिदियो हेर्नु, पस्यो, ड्रेसमा पस्यो होला हेर्नुहोस्, त्यो हुन नि सक्छ।
चिनिया सेना त्यो पनि उसमै पोसाकमै।
तर यो आधिकारिक मलाई थाहा छैन, तर त्यो हुन पनि सक्छ यदि फोटो साँच्चीकै हो भने।
त्यही त यो कुरा चाहिँ रिसर्च गर्नु होला होइन। मलाई जो साथीले देखाउनु भयो होइन, अब उहाँले गलत कुरा त गर्नु भएन।
हो, अब यो रिसर्च गर्न लायक कुरा चाहिँ यो हो। किन भन्दा अब प्रचण्डलाई प्रधानमन्त्री बनाउनुको निमित्त सांसद किन्न पर्ने भयो, केही सांसद पुगेन भनेर कृष्णबहादुर महराले चिनियासँग पैसा मागेको होइन, 50 करोडको डिल गरे होइन। अनि यो देशको प्रधानमन्त्री बनाउन नै चिनले पैसा दिनुपर्छ भने अनि त्यो सिंहदरबारभित्र बस्ने प्रधानमन्त्री जो सिंहदरबारभित्र बस्छ अनि त्यहाँ चिनिया सेना आएर बस्दैन त, बसिहाल्छ नि हेर्नु, सबै उसैले बनाइदिन्छ। अब अहिले सरकारै उसैले बनाइदियो, यो सरकार चिनिया राजदूत सासी बसेर बनाएको सरकार हो यो हेर्नुहोस्।
कति दिनको लागि हो सर यो सरकार?
अब कति दिनको लागि टिक्छ, कति टिक्छ टिक्दैन ठेगान छैन, तर चिनिया राजदूत साक्षी बसेर बनाइदिएको सरकार।
चाइनिज माल धेरै धेरै टिक्दैन भन्छ, चाइनिज माल धेरै टिक्दैन भन्छ नि अब नेपालमा त।
अनि अब त्यो हेर्दै जाउँ के हुन्छ। ओलीले त 42 महिना टिकायो, फेरि रेकर्ड राखे योभन्दा पहिला हेर्नुहोस्, उनीहरूले मिलाइदियो पार्टी, अनि उनीहरूले पार्टी मिलाइदिएको, उनीहरूले सरकार बनाइदिएको।
42 महिना है। कति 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 दिमाग लगाएर भारतले तोड्नु पऱ्यो है।
त्यो ल त्यत्रो चाहिँ बिचबिचमा चाहिँ दायाँ दायाँ हुन थालिसकेपछि how NC देख्नु भएन, किचनमा गएर नेताहरूलाई थर्काएको।
अहिले पनि त भारतलाई चाहिँ चुचे नक्साले फेरि एकपटक ओलीले घोचे पछाडि कोही अर्को नेता बोलेन, तर भारतलाई त उनले घोचे पछाडि एस जयशङ्करले त्यसमा रियाक्सन पनि गरे, तिमीहरू जहाँसुकै छाप नक्सा ग्राउन्ड रियालिटी चेन्ज हुँदैन भने उनले। अब त्यस पछाडि त उनीहरूको त इनिसिएसन सुरु भएको छ होइन, अब कति बेला फुट्छ यो सरकार भन्ने कुरा हेर्न पो बाँकी छ।
अब यस्तो हो क्या, तपाईँ यो कुरा चाहिँ हेर्नुहोस्, म जिन्दगीभर नेपालको यो नयाँ बाहेक पुराना दलका नयाँको चाहिँ अझै बाँकी छ, भर्खर आएका छन्, 21 महिना भयो दल दर्ता भएर चाहिँ राष्ट्रिय राजनीतिमा आएको, सरकारमा गएकै दुई पटक जोड्दाखेरि 100 दिन बल्ल बल्ल कट्या छ, 100 दिनै पुगेको छैन, 100 दिनको वरिपरि भएको छ। तर पुरानो दलको चाहिँ एकजना पनि नेता तपाईँ राष्ट्रवादी भन्नुहुन्छ भने तपाईँ ठुलो भ्रममा हुनुहुन्छ। हिजो भारतले बनाइदिएको ओली, भारतको दानापानी खाएर हुर्किएको ओली, भारतले लगाएको तेललाई चाहिँ लाएर जुङ्गा चिल्लो बनाएको ओली, तपाईँ आज चुच्चे नक्साको आधारमा चाहिँ राष्ट्रवादी भन्नुहुन्छ, यो ठुलो भ्रम हो तपाईँको। यो सामन्त कुमार गोयललाई कसले बालुवाटारभित्र छिराएको?
होइन, त्यो त आरके यादवले स्पष्टीकरण दिइसकेका छन् नि।
अनि तपाईँ यस्तो कुरालाई महाकाली सन्धि गर्दाखेरि पश्चिमबाट सूर्य उदाउँछ, 120 अरब आउँछ वार्षिक भनेर जनता झुक्क्याउने
अनि यस्तो हुन्छ कि मान्छे होइन जिन्दगीभरि क्रान्तिकारी बने पनि मर्ने बेलामा चाहिँ मान्छे के हुन्छ भने भगवान् ढोक्दो रहेछ होइन, त्यो कुरा देखियो।
त्यो त मैले भने,
मान्छे काट्नेहरूले पनि अहिले बुढेसकालमा चाहिँ रिग्रेट गरेको धेरै प्रसङ्गहरू तपाईँ हामीले थाहा पाएको छौँ होइन। आज धुरु धुरु रोका छन्।
महाकालेश्वर पनि पुगे होइन, भालेश्वर पनि पुगे, महाकालेश्वर पनि पुगे, पशुपतिनाथ पनि गए, दौरा सुरुवाल पनि लाउन थालेका छन्, रुद्राक्षको माला पनि लाउँछन्।
अनि कतै आफैले गरेको गल्ती सच्याउन चाहिँ ओली होइन यो गल्ती मतलब यो काम गर्दैछन् कि भन्ने कुरा नि हुन्छ नि सर।
होइन, यस्तो यो दक्षिणलाई चिड्याएर उत्तरलाई खुसी पार्ने हो। हेर्नुहोस्, तपाईँ हामी खुसी हुनु आवश्यकै छैन। न यो चुच्चे नक्सा कार्यान्वयनमा आउँछ, न चुच्चे नक्साभित्रको भूभाग यिनीहरूले फिर्ता ल्याउन सक्छन्। चुच्चे नक्साभित्रको भूभाग ओली, प्रचण्ड, शेरबहादुर सबै मिलेर फिर्ता ल्याउन्, नेपाली जनताले यिनीहरूलाई त्यही संसद भवनको अगाडि, सिंहदरबार अगाडि र यो बालुवाटार अगाडि सुनको प्रतिमा बनाएर राखिदिन्छन् तिनैजनाहरू। ल सहमति गरौँ, सहमति गरेर चुच्चे नक्साको भूभाग ल्याएर फिर्ता ल्याएर देखाउन् सुनको प्रतिमा। त्यति मात्रै होइन, म त दैनिक गएर चाहिँ ढोक्छु, दैनिक गएर तिनै ठाउँमा गएर संसद भवन अगाडि, सिंहदरबार अगाडि, बालुवाटार अगाडि गएर दैनिक गएर ढोक्छु म।
तर
यस्तो हावा कुराको पछाडि चाहिँ हामी लाग्नु भएन।
सार्वभौम सत्ता कसैको पनि सानो र ठुलो हुँदैन। इरान त्यति सानो छ होइन, तर इजरायलसँग डराएको छैन, अमेरिकासँग डराएको छैन।
त्यो त हो, यस्तो छ क्या युवराजी,
तपाईँको इजरायलमा 40 किलोमिटर तपाईँको लङ्गिच्युड र 10 किलोमिटर यो विथमा भएको गाजा स्ट्रिपले चाहिँ इजरायलको विरुद्ध होइन विद्रोह गर्नको लागि कहिले पनि पछि परेन। अब हाम्रो चाहिँ के हो भने सबै अब पानी मरुवा भयो, के गर्नु,
त्यस्तो पानी परेर मात्रै होइन, भतुवा पऱ्यो क्या, भतुवा परेपछि के गर्नुहुन्छ हेर्नु, भतुवा परेपछि के हुन्छ भन्दा अनि खाइहाल्ने।
फुत्त जाने छिमेकी घरमा गएर खाइहाल्ने।
हेर्नुहोस्, आफ्नो घरको पकाएको जस्तै चाहिँ तपाईँ मिठो भए पनि छिमेकी घर गएर एक गाँस पनि खानै पर्ने
भतुवाहरू समात्नु पऱ्यो क्या गृहमन्त्रीज्यूले।
हो त।
अब चाहिँ भतुवाहरू यो छिमेकीको घरमा भात खान जाने, बासी भात खान जाने भतुवाहरूलाई चाहिँ पऱ्याप झ्याप
अनि पराब ज्याप पारेर हिजो बेच्नेहरूलाई क्या महाकाली कसले बेच्यो? ऊ रवि लामिछानेले कहीँ केही बेचेको छ भने क्या आजसम्म न रवि लामिछानेले यो देशको सूचना बेचिया छ, न रवि लामिछानेले नदीनाला बेचिया छ, न उदोधन्दा बेचिया छ, न नागरिकता बेचिया छ। केही नगरेको मान्छेलाई चाहिँ जबरजस्ती चाहिँ आरोप थुपारेर तपाईँ यो सहकारी ठग्ने मात्रै चाहिँ तपाईँ मैले लिस्ट ल्याएको छु कि आज 12वटाको। यो चाहिँ तपाईँको चाहिँ चित्रबहादुर केसी चाहिँ अब हेर्नुहोस् है, तिनीहरूमध्ये तपाईँलाई म केही चाहिँ पढेर सुनाउँछु कि यहाँ सुनाउनै पर्ने भयो।
आधीभन्दा बेसी त मलाई थाहा होला सर।
यो भइरहँदाखेरि यिनीहरू कहाँ थिए, यो कुन कुन पार्टीको मान्छे हो। नम्बर 1मा इच्छाराज तमाङ छ, हेर्नुहोस्, सिभिल बचत तथा ऋण सहकारीको 5 अर्बभन्दा बढी रे, हेर्नुहोस् है।
सिभिलको
अनि अर्को केदार शर्मा अध्यक्ष रे, यो शिवशिखर बचत तथा ऋण सहकारी 14 अर्बभन्दा बढी।
शिवशिखर अस्ति भर्खर मेरो दाइको पनि 10 लाख खाएर भएको।
ल हेर्नुहोस्, अर्को भरत महर्जन पूर्व अध्यक्ष सुमेरु बचत तथा ऋण सहकारी 7 अर्ब 25-35 करोड। अर्को जीबी राई सूर्यदर्शन बचत तथा ऋण सहकारी 1 अर्बभन्दा बढी। अर्को हिमालय विक्रम मल्ल कान्तिपुर बचत तथा ऋण सहकारी 6 अर्ब 13 करोड। अर्को चन्द्रबहादुर तामाङ सिबी लामा अध्यक्ष पशुपति बचत तथा ऋण सहकारी 1 अर्ब 72 करोड।
पशुपति
ल हेर्नुहोस् त, यो त काङ्ग्रेसको नेता हो, यो मलाई थाहा छ। हेर्नुहोस्
उनी त बिचरा समस्यामा परेर भएको यस्तो उनको चाहिँ भन्न हुँदैन, तर उनको चाहिँ समस्या नै रहेछ कि।
अब के हो कसो हो भन्न हुँदैन यहाँ, हेर्नुहोस् है यस्तो छ। अब अर्को रविन्द्र चौलागाई अध्यक्ष देउराली बहुद्देश्य बचत तथा ऋण सहकारी 7 अर्बभन्दा बढी। रामबहादुर गौचन अध्यक्ष गौतम श्री बहुद्देश्य सहकारी रे। ल हेर्नुहोस् है, अब उनको चाहिँ 5 अर्बभन्दा बढी रे।
रामबहादुर गौतम रे
देवकुमार नेपाली अध्यक्ष इमेज बचत तथा ऋण सहकारी 2.25 अर्ब। अर्को रामचन्द्र शर्मा क्यापिटल बचत तथा ऋण सहकारी 4 अर्बभन्दा बढी। केबी उप्रेती अध्यक्ष जमुना बचत ऋण सहकारी 8 अर्बभन्दा बढी। सूर्यध्वज न्यौपाने अध्यक्ष कुमारी बचत तथा ऋण सहकारी 1 अर्ब 46 करोडभन्दा बढी। यहाँ त सबैभन्दा कम त यही जीबी राई रहेछ बरु 1 अर्ब वरिपरि मात्रै।
होइन, उस अरू आएको छैन नि त।
अरू सूर्यदर्शन आयो, अरू चाहिँ सहारा के अरे सानो पाइला होइन, अनि उनको त चाहिँ 100वटा अनि सबै उनको रहेछ फेरि हेर्नुहोस्।
सूर्यदर्शन आयो, सहारा के हो के
अनि यिनीहरू आफ्नो पार्टीको चाहिँ हेर्नुहोस् यत्रा चाहिँ सहकारी ठग रहेछ नि त, ब्रान्डेड ठग, अरूभन्दा बढी हान्ने ब्रान्डेड ठग नै अझै पोखरामा अर्को प्राइम भन्ने आइरहेछ, सूर्यदर्शनभन्दा 3 गुणा बढी भनेर पोखराको एकजना पत्रकारले त्यो निकालिरहेको थियो हिजो मात्रै हेर्नुहोस्। अनि यिनीहरूको विषयमा कुरै आउँदैन फेरि क्या, खालि फेरि जीवी राईको पनि कुरै आउँदैन, मात्रै के भन्छन् खालि रवि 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 भन्नुको कारण के हो भन्दा उनले के भन्दा रवि लामिछानेलाई पनि अब राष्ट्रिय दल भएर आइहालिस् तँ पनि हेर 21 सिटको भइहालिस्, अर्को पटक अलि बढी ल्याउन सक्छस्, त्योभन्दा अहिले कोपिलामै निमट्न पाइयो भने चाहिँ तपाईँको यो जनतालाई चाहिँ एकचोटि भ्रम छर्न सकिन्छ भनेर यिनीहरू न्वारनदेखिको बल लाएर निस्केका छन्।
मैले
तर रवि लामिछानेले हिम्मत गर्नुपर्छ, उनले हिजो पनि भनेका छन् होइन, म चाहिँ तपाईँको चाहिँ उनले एउटा गीतकै उसमा म सहकारी ठग होइन भन्ने टाइपले भनेका छन्। त्यो चाहिँ उनले चाहिँ कागजपत्रहरूले त्यो सबै कुरा पुष्टि गरेको छ हेर्नुहोस्।
सुन्नु, मैले चाहिँ सुनेको नि, जस्तो अघि तपाईँले भन्नुभयो प्रचण्ड चाहिँ तिनवटा दललाई लडाएर रमिता हेरिरहेछन् भन्नुभयो। यहाँ त के भने ओली, देउवा, प्रचण्ड तिनैजना मिलेर पो यो रमिता गराइरहेको छन् भन्ने पो सुनेछ। अब यता गगन बढी चुरीफुरी गरिरहेको थिए होइन, प्रधानमन्त्री बन्छु भनेर, लौ भिड तिमी भनेर गगनलाई छोडिदिए। यता रविहरूलाई सिद्ध्याउनु छ जसरी पनि, किनभने 84मा त फेरि सबैको काटिन्छ नि त, एउटा काटिने होइन। यो तिनै दल मिलेर चाहिँ यो युवाहरूबाट पुस्तान्तरणको कुरा नआओस्, युवाहरू नै चाहिँ खत्तम रहेछन् भन्ने कुरा होस्, यिनीहरू आफै आफै लडुन्, आफै आफै आरोप प्रत्यारोप गरून् भनेर छोडिदिए जस्तो पो कुरा आयो क्या।
अब यस्तो हो सब हो यस्तो त्यो अब त्यो पनि हुनसक्छ एउटा, किन भन्दा देउवा चुप्पो लाएर बसेका छन् हेर्नुहोस्, गगन थापा
एक शब्द बोलेछन्। अब देउवालाई केही पऱ्यो भने त उनी सिधै जान्छन् नि बालोटार, एक कप चिया खाएपछि कुरा मिलिहाल्छ।
अनि गइहाल्छन्, कस्तो कुराहरू हुन्छ। देउवालाई चाहिँ अलिकति बिसन्चो होस् त ओली र प्रचण्ड भेट्न गइहाल्छन् हेर्नुहोस्।
अनि
अनि दायाँमा ल त आर्जुको फाइलको टिकापुरको कुरा आओस् त भोलिपल्टै बिहान ओली प्रचण्ड र शेरबहादुर बसेर त्यो सबै मिलाउँछन् हेर्नुहोस्, पलटमा बसेर एक सर्ट, त्यो सर्ट हानी हुँदो रहेछ नि कफी, एक सर्ट कफीमा यिनीहरूको सब हिसाब किताब एक सर्टमा मिल्छ, गिरिबन्धु पनि मिल्छ, बालाटार पनि मिल्छ।
बालोटारमा। अनि त्यही त यो
त्यो चाहिँ अब ऊ आछन् क्यारे लोकमान सिंह कार्की, यतापट्टि यो पनि मिल्छ अहिले हेर्नु, नेपाल आछन् अस्ति हेर्नुहोस्।
आछन् नेपाल आछन्,
अब के हो कुरो म बुझ्दिनँ यो चाहिँ होइन, तर नेपाल आछन्। अब लोकमान सिंह कार्की अब कति दिन ला हो उनी नेपाल आछन्।
लोकमान सिंह कार्की नेपाल आए
नेपालका जति पनि भ्रष्टाचार नेताहरू छन् तिनीहरूको सबैको अख्तियारमा भएको फाइलको एक एक कपी फोटोकपी बनाएर एक मिनट आटा जति उनले लगाएका छन् कि अब कसले के के पाउने हो त्यो हिसाब किताब हुन्छ हेर्नुहोस्।
लिएर अब कसले पाउने हुन्? यत्रो वर्ष नेपाल आएनन् है उनी।
अनि क्यानाडा बसे हेर्नुहोस्, उनी क्यानाडा बस्दा पनि घरबाट बाहिर निस्किन उनी सबै अध्ययन गरेर बसे हेर्नुहोस्। अब अहिले सार्वजनिक कार्यक्रम सार्वजनिक कहीँ पनि जान्थेन उनी त्यहाँ क्यानाडा हुँदा नि। अब अहिले नेपाल आएछन् भन्ने सुनेको मैले 3-4 दिन भयो। अब यहाँबाट के कुरा बाहिर आउने हो, कसलाई ठेगाना लाउनु पर्ने छ, उनले ठेगाना लाउँछन्। लोकमान सिंह कार्की जस्तो मान्छे अख्तियारको प्रमुख एकचोटि के, र बालेन शाह जस्तो मान्छे चाहिँ देशको कार्यकारी हुनुपर्छ कि होइन।
होइन, लोकमान सिंह कार्कीले नै के भन्छ सक्दा त गरे होइन नि, आफूलाई अप्ठ्यारो पर्दा मात्रै बार्गेनिङ गरे हो नि, सक्दा त गरे होइन नि उनले नि।
होइन, त्यो त यस्तो भएको, त्यो त के भयो भन्दा त्यति बेला त अब माओवादीले के गर्नुहुन्छ तपाईँ, घरमै आएर बन्दुक हान्थ्यो अनि हान्थेन त,
पछि त थिएन नि, पछि त उनी
कहाँ नहुनु भने अब अहिले त आतङ्क छ। 64 पछाडि कति पछाडि चाहिँ तपाईँको चाहिँ त्यो ड्रागन फ्रुट लाएर बस्ने के अरे सङ्घीय संसदभित्र त्यो पेस्तो लिएर गयो उसले।
कमाउनु त उनले नि बाँकी राखे त होइन नि लोकमान सिंह कार्कीले नि।
कमाउनु त अख्तियारको प्रमुख हुनलाई 50 करोड बुझाउनु पर्छ, 20 देखि 50 करोड।
के भने साँच्चै भने नि फेरि
अनि कस्तो कुरा अरे, नत्र अख्तियारको प्रमुख हुन पाइन्छ यो देशमा? एउटा चाहिँ तपाईँको वायु सेवा निगमको हाकिम हुन त 22 करोड बुझायो भनेर मान्छे आएर भनिरहेको छ नि,
भनेपछि दिप बस्नेतहरू मात्रै अख्तियारको हाकिम बन्न सक्ने रहेछन्, के अरे अख्तियार आयुक्त बन्न सक्ने,
अनि कसले भन्नु सक्छ नत्र? अनि त्यही भएर त अख्तियारको प्रमुखबाट रिटायर भइसके पछाडि त्यो सुनको कुर्ची, सुनको चम्चा, सुनको थाल हेर्नुहोस्, यस्तो भए थाल्छन् त हेर्नुहोस्। अनि जो पायो त्यसले हिम्मत गर्न सक्छ भने अख्तियारको प्रमुख हुनलाई के कुरा गर्नुहुन्छ तपाईँ?
ब्रान्डेड भ्रष्टाचारी हुनु पऱ्यो।
अनि भ्रष्टाचारीमा पनि सबै नेताको भ्रष्टाचारको काण्ड थाहा भएको हुनपर्छ त्यो अख्तियार प्रमुख हुनको निमित्त, र त्यो सबै मिलाउन सक्नुपर्छ। अनि बल्ल त्यो देश, यो देशमा अख्तियारको प्रमुख हुन्छ। त्यसै तपाईँ अख्तियार प्रमुख हुन्छ।
त्यो टेकनारायण हुन्थ्यो क्या अरे बिचरा जेल कोच्छे है, तिनको चाहिँ राम्रो भविष्य थियो।
अनि अब यो योग्यता क्रममा टेकनारायण होइन, अर्को एकजना आएको छ अहिले, यो एकजना छ होइन। अब यो अलिकति ऋण तिर्न बाँकी छ र त्यसले पनि हिजो चाहिँ जिएमसिएम भएको बेलाको बिचरा त्यो पूर्व मन्त्री अहिले बिचरा बेला बेलामा चाहिँ प्रेसरले हानेर हैरान परेका छन् हेर्नुहोस्।
ए त्यसको त ऋणै बाँकी छ अरे बिचरा।
म बेला बेलामा फोन गर्छु उनलाई होइन, प्रेसरले हानेर हैरान छन् उनी हेर्नुहोस्।
हो र आज त उफ्रिँदै थिए।
अनि 6 करोड, अनि 6 करोड लिनु बाँकी छ अरे अझै, त्यो सबभन्दा उपयुक्त पात्र चाहिँ।
पोखरा विमानस्थलको पनि बनाउँदा पनि त्यहाँको हाकिम नै उही, गौतम बुद्धको नै हाकिम उही, त्यहाँ दुईवटा खाएर भ्यायो, अहिले त आइसक्यो हाकिम उनीहरूलाई।
अनि पोखरा त 28 अर्ब, 28 अर्ब भन्दा के हुन्थ्यो, 34 अर्ब पो रहेछ त।
अनि
जग्गा किनेको र अर्को 2 अर्ब तपाईँको नागरिक उड्डयन प्राधिकरणले खर्च गरेको त हिसाबै रहन्छ त्यसमा।
हिसाबले त्यस कारणले गर्दाखेरि हो यस्तो मान्छे चाहिन्छ। त्यसले चाहिँ बल्ल योग्यता पुर्याउँदैछ। अब हेरौँ के हुन्छ।
ल, ब्रान्डेड ठगहरूलाई शुभकामना। Thank you very much sir.
Branded ठग र ब्रान्डेड भ्रष्टाचारीहरूलाई खान जन्मेकाहरू हो, खा, शुभकामना छ।
Thank you.